पढ्नुहोस् न पहिला, कि आँखा नदेखेको कुर्सीमा बस्नुभएको छ नि, निकाल्नुहोस्, जानुहोस्, निस्केर जानुहोस्। कर्मचारी कानुनभन्दा माथि तपाईँहरू त छैन होला।
कसैले सेटिङ गर्यो भने सेटिङवालाले कारवाही भोग्नुपर्छ। हेर्नुहोस्, यसमा दुई मत छैन।
हाकिम हो हजुर, निकालेर लखर्नुहोस्। कुन चाहिँ कर्मचारीले मलाई चाहिँ यो छ हजुरले भनिदिनुपर्छ।
बदमासीको एउटा हद हुन्छ, लापरवाहीको एउटा हद हुन्छ, पराकाष्ठ भयो हाकिम साहब। यो
हामीसँग भएका डकुमेन्ट हेरेर जवाफ दिने हो। त्योभन्दा अगाडि त मैले पनि यहाँलाई जवाफ दिन सकिनँ।
अलिकति मालपोतको इज्जत पनि राख्नुहोस् हजुरहरूले।
रोक्का राखेको जग्गा रोक्का नराखिकन नामसारी गरिदिन्छ, बेचिदिन्छ, पठाइदिन्छ मालपोत कार्यालयले। जे मन लाग्छ त्यही गरिदिन्छ मालपोतले।
यो केसमा त्यस्तो देखियो, यो केसमा जानी जानी गरेको हो त म भन्दिनँ, किनभने
त्यो जग्गा अहिले रोक्का मेरो नामबाट छ, मेरो नाममा गरिदिन सक्नुहुन्छ? सक्नुहुन्छ? रोक्का त मैले हालेछु, सक्नुहुन्छ?
सक्दिनँ।
सक्नुहुन्न भने त्यो पास कसरी भयो? म कहाँ जाम, के गरौँ मैले?
त्यो जग्गा चाहिँ पाउने, अंश चाहिँ पाउने होइन, तर जग्गै छैन।
हजुर, नामसारी भइसकेको छ त्यो जग्गा चाहिँ।
जे कुरा भनिरहनु भएको छ नि, यो त असम्भव कुरा हो। खासमा अदालतले किन राखेनौ भनेर किन नसोधेको? यो अदालतले सोध्नु पर्दैन?
आजसम्म यस्तो मैले देखेको थिएन। यो पहिलोपटक मलाई लाग्छ, मेरो जागिरी करियरमा यो पहिलोपटक देख्दैछु। अब यो पछिल्लो यो
गलत भएको पुष्टि हुन्छ भने त कारवाहीतिर जानु।
गलत भएको पुष्टि हुनलाई यहाँभन्दा के डकुमेन्ट चाहियो सरलाई? गलत भएको पुष्टि अझै भएन।
सेटिङमा काम गर्ने हो भने त सेटिङमा काम गर्नलाई त कारवाही पनि गर्नु पर्यो।
गर्नु पर्यो। तपाईँले जग्गा रोक्का थिएन, आए मिल्ने थियो, पठाइदिनु।
किन रोका राखिएन भन्ने कुरा मेरो विषय भएन सर।
तपाईँको विषय भएन। धारणा त उहाँहरूको धारणा त पुरै सेटिङमा भएको छ यो कुरा।
यो सेटिङ थियो कि थिएन भन्ने विषयको जवाफ मैले दिन सक्दिनँ, किनभने यो म आउनुभन्दा अगाडि
मालपोत कार्यालयका कर्मचारीलाई मन लाग्यो भने नामसारी गरिदिन्छन्, बेचिदिन्छन्।
यो त एकदम जटिल विषय हो, गम्भीर विषय हो। यसबाट हामीले केही पाठ सिकेका छौँ।
हजुर अहिले त्यतिसम्म सेटिङमा मिलाउनु सक्नुहुन्छ, त्यो पीडित त म हो, मेरो नाममा जग्गा गरिदिनुहोस्, आजै गरिदिनुहोस्। कसरी जनता विश्वास गरेर बस्ने भन्नुहोस् त।
तपाईँहरूको घर कहाँ हो? खास मुख्य घर कहाँ हो?
घरै थाहा छैन, थाहै छैन नानी मलाई, तिमीहरूलाई कसो घर लाने मैले भन्नुहुन्छ। त्यसो भन्दा भन्दै बित्नुभयो।
भेटियो परिवार थाकथलो भेटियो?
अँ, भेटियो सर।
आफन्त हुनुहुन्छ रहेछ भन्ने कुरा थाहा भयो। अब हजुरको कार्यक्रमबाट नै अब
दाइ बितेको थाहा थियो तपाईँलाई?
थाहा छैन नि।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा। Extreme Energy Drink.
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौं वर्षलाई।
पोखरामा पहिलो पटक KU affiliated BIT programme अब Ashoka college of engineering and म्यानेजमेन्टमा उपलब्ध छ। Admission open, apply now.
उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
ब्लडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलि डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे प्रसारण हुन्छ। कार्यक्रमको गत हप्ताको श्रृङ्खलामा हामीले एउटा परिवार जो पोखरामा जन्मिएको, वर्षौँदेखि 50 वर्षभन्दा धेरै पोखरामै जन्मिएर पोखरामै बसिरहेको, तर आफ्नो थाकथलो कहाँ हो, हामी को हौँ, कहाँबाट आएका हुन्, हाम्रा पुर्खा कहाँका हुन् भन्ने कुरा केही थाहा नभएर वर्षौँदेखि नागरिकताको लागि धाइरहेको, वर्षौँदेखि यो देशमा अनागरिक भएर नागरिकता विहीन भएर बसिरहेको एउटा परिवारको विषय प्रस्तुत गरेका थियौँ। त्यो परिवारले आफ्नो थाकथलो भेटाएको छ, आफ्नो मूल परिवारको सदस्यहरू भेटाएको छ। यस विषयको फलोअप प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। मालपोत कार्यालय अहिले नाम परिवर्तन भएर भूमि प्रशासन कार्यालय भएको छ। कास्कीको मालपोत कार्यालयको बदमासीको पराकाष्ठा आजको कार्यक्रममा तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। मालपोतले विभिन्न जग्गाहरू रोक्का राख्ने गर्दछ, खास गरी अदालतको आदेशले। अदालतमा मुद्दा चलिरहेका जग्गाहरू विभिन्न प्रयोजनको लागि रोक्का राख्नको लागि अदालतले मालपोत कार्यालयलाई पत्राचार गर्छ, आदेश दिन्छ। रोक्का राख्ने आदेश दिएका, अदालतबाट आदेश आएका जग्गाहरू कसैले पनि कसैलाई बेच्न पाउँदैन, नामसारी गर्न पाउँदैन, हक हस्तान्तरण गर्न पाउँदैन, चलाउनै पाउँदैन। आफ्नै नामको जग्गा पनि, आफ्नै नाममा लाल पूर्जा भएको जग्गा पनि अदालतले रोक्का राख्ने आदेश दिएको छ भने त्यसलाई बेच्न पाइँदैन, नामसारी गर्न पाइँदैन, हक हस्तान्तरण गर्न पाइँदैन। त्यो सकिँदैन, त्यो मिल्दै नमिल्ने कुरा हो, सम्भावनै नभएको कुरा हो, हुनै नसक्ने कुरा हो। तर कास्की जिल्ला अदालतमा एउटा महिलाको सम्बन्ध विच्छेद र अंशको मुद्दा चलिरहेको थियो। अंश र सम्बन्ध विच्छेदको मुद्दा चलिरहँदा कास्की जिल्ला अदालतले रणबहादुर लामा नाम गरेका व्यक्तिको नाममा भएका जग्गाहरू मालपोत कार्यालयलाई रोक्का राख्नको लागि आदेश दिन्छ। अदालतले रोक्का राख्नको लागि आदेश दिएका जग्गाहरू मालपोत कार्यालयले रोक्का राख्नु त कहाँ हो कहाँ हो, उल्टो अदालतले रोक्का राख्नु भनेर आदेश दिएका जग्गा समेत मालपोत कार्यालयका कर्मचारीले नामसारी गरेर पठाइदिन्छन्, अर्कैको नाममा पास गरिदिन्छन्। यो हदको लापरवाही र यो हदको बदमासी कसैले गर्न सक्ला, मालपोतको कर्मचारीले गर्न सक्लान्, यो हदसम्म जान सक्लान् भनेर यो कल्पना समेत गर्न नसकिने कुरा हो। अदालतको आदेशभन्दा माथि उठेर, अदालतको आदेशलाई समेत नटेरेर मालपोतका कर्मचारीले, तत्कालीन कर्मचारीले जुन लेभलको बदमासी गरेका छन्, यो कल्पनाभन्दा पनि बाहिरको कुरा हो। सुन्दाखेरि मान्छेहरू छक्क परिरहेका छन्, अचम्मित भइरहेका छन्। सबैभन्दा पहिला मालपोतको यो बदमासी तपाईँ समक्ष पेश गर्नुभन्दा पहिला त्यो मुद्दा अदालतमा मुद्दा चलिरहेकी महिलालाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। पछि त्यो मुद्दाको फैसला हुन्छ, अंश मुद्दा र सम्बन्ध विच्छेदको फैसला हुन्छ। ती महिलाले ती रोक्का राख्न भनेर पठाएका जग्गाहरूबाट अंश पाउने भनेर अदालतले ठहर गर्छ, तर जाँदाखेरि जग्गै छैन, कहाँबाट पाउने अंश? फैसला भयो अंश पाउने ती जग्गाबाट भनेर, तर जग्गै छैन। यो लेभलको बदमासी जुन भएको छ त्यसलाई प्रस्तुत गर्नुभन्दा पहिला, सबैभन्दा पहिला हामी पीडित महिलालाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। अदालतको आदेशको अवज्ञा गरेर मालपोतका कर्मचारीले कसरी यो हदको काम गर्न सके, यो हेर्नुहोस्। यहाँबाट सुरु गरौँ। दर्शकवृन्द, सम्बन्ध विच्छेदको, डिभोर्सको र अंश मुद्दा अदालतमा, कास्की जिल्ला अदालतमा चलिरहँदाखेरि मालपोत कार्यालय कास्कीले कुन हदसम्मको बदमासी गरेको छ भन्ने विषयमा जानकारी गराउनको लागि हामीसँग कर्णमाया तामाङ हुनुहुन्छ, जसको मुद्दा अदालतमा रनिङ थियो। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद हजुरलाई।
तपाईँले डिभोर्स गर्न चाहनु भएको रहेछ होइन? डिभोर्स अदालतले गराउने कुरा भयो, अदालतमा तपाईँले डिभोर्सको मुद्दा पनि हाल्नु भएको रहेछ। के समस्या भयो र किन तपाईँ अहिले यहाँ हुनुहुन्छ भन्नुहोस् त?
यो विषयमा चाहिँ मैले फर्स्टमा चाहिँ सम्बन्ध विच्छेदनको मुद्दा चलिरहेको थियो। त्यसपछि अदालतबाट मलाई चाहिँ सम्पत्तिको रोक्का पेपर दिनुभएको थिए, सम्पत्ति पनि मैले रोक्का गरेको थिएँ। अदालतबाटै फैसला आएअनुसार फेरि एउटा पेपर दिनुभएको थियो उहाँहरूले, यो विवरण लिएर आउनुहोस् भनेर मालपोतमा पठाउने बेलामा चाहिँ जग्गा चाहिँ नामसारी भएको देखेँ। त्यो चाहिँ के कसरी भयो भन्ने आधारले मैले
भनेको तपाईँको चाहिँ डिभोर्सको मुद्दा चलिरहेको थियो, फैसला भइसकेको थिएन। त्यति बेला चाहिँ तपाईँको श्रीमानबाट, श्रीमानको परिवारबाट तपाईँले अंश पाउने जुन जुन जग्गाहरू छन् ती जग्गाहरू चाहिँ मुद्दा नटुङ्गिन्जेलसम्मको लागि चाहिँ रोक्का राख्ने भनेर अदालतबाट आदेश भयो
हजुर आदेश पनि भएको र स्वयं रोक्कामा चाहिँ म आफै गएर रोक्का हालेर, हजुर मालपोतमा रोक्का हानेर फेरि मैले अदालतमा चिठी पेस म आफैले पेस गरेको।
मालपोतमा। ए, भनेको तपाईँले अदालतबाट चाहिँ तपाईँको श्रीमानको परिवारका नाममा भएका जग्गा जमिनहरू रोक्का राख्ने भनेर आदेश भयो मालपोत कार्यालयलाई। त्यसपछि त्यो चिठी अदालतले काटेपछि त्यो चिठी लिएर तपाईँ आफै मालपोत कार्यालय जानुभयो,
हजुर स्वयं म आफै गएर फेरि निवेदन पेस गरेको।
निवेदन पेश गरेर जग्गा रोक्का भयो भन्दाखेरि भयो भनेर फर्किनु भयो।
हजुर म फर्केँ।
अनि त्यो पत्र लगेर जग्गा रोक्का भएको पत्र लिएर गएर अदालतमा तपाईँले बुझाइदिनु भयो।
हजुर मैले बुझाएको।
अनि तपाईँ चाहिँ अब जग्गा रोक्का भयो, रोक्का भनेको त अब कसैलाई नामसारी गर्न पाइँदैन, बिक्री वितरण गर्न पाइँदैन, बकस दिन पाइँदैन, केही गर्न पाइँदैन रोक्का भएको जग्गा। त्यो रोक्का भएको जग्गै नामसारी भयो।
हजुर रोक्का भएको जग्गा नै नामसारी भएको भएर
रोक्का गर्ने आदेश गरेको अदालतले मालपोतलाई चिठी पठायो, रोक्का राख्ने भनेर आदेश दियो, तर यतापट्टि जग्गा नामसारी भइदियो, जुन जग्गाबाट तपाईँले अंश पाउनुपर्ने थियो।
नामसारी भइसकेको रहेछ। हजुर हजुर अंश पाउनु पर्ने जग्गा नै जुन 13 नम्बर वडामा भएको जग्गा चाहिँ मालपोतले यो जग्गा चाहिँ रोका छैन भन्नुभयो। किनभने मैले यो अदालतबाट आएको चिठीलाई चाहिँ हजुरले पहिला पढ्नुहोस्, त्यसपछि हो या होइन भन्ने कुरा फेरि मलाई प्रमाणित गर्नुहोस् भनेर मैले मालपोतमा पनि भनेँ।
तपाईँले अहिले जे कुरा भनिरहनु भएको छ नि, यो त असम्भव कुरा हो खासमा। अब हुन त तपाईँले कागजै लिएर आउनु भएको छ, प्रमाणै लिएर आउनु भएको छ। यो कागज हेर्दाखेरि त यो असम्भव भन्ने कुरा नै सम्भव भयो भन्ने जस्तो देखिन्छ। अदालतले रोक्का राख्ने भनेर मालपोतलाई आदेश दिएको जग्गा मालपोतले नामसारी गर्ने भन्ने कुरा त यो त हुनै नसक्ने कुरा हो।
हुनु नसक्ने कुरा हो यो, अब भइहाल्यो, अब के कसरी भयो भन्ने कुराले चाहिँ म फेरि यो मिडिया मार्फत आइरहेको छु। केटा पक्षको वकिलले पनि मलाई थोरै इन्फर्मेसन दिनुभएको छ कि उहाँले चाहिँ जग्गा घरको मात्रै भ्यालुएसन गरेर जग्गा चाहिँ सेटिङमा पास भयो भन्ने हिसाबले मलाई त्यसरी बोल्नुभयो क्या उहाँले। त्यसपछि
तपाईँको श्रीमानको वकिलले
त्यसो भन्नुभयो
सेटिङमा त्यो रोक्का राखेको जग्गा पास भइसक्यो भन्नु भने
भ्यालुएसन गर्दाखेरि त तिमीलाई पाउँदैन भन्यो, किनभने मेरो सम्पत्तिको बाँडफाँडमा त मेरो पेपरमा आइसकेको छ नि त, अदालतबाट मलाई त पेपरमा त फैसलामा त आइसकेको छ। तर उहाँले चाहिँ मलाई फोन मार्फत त्यो भन्नुभयो, मालपोतमा गएर एकचोटि चेक गर्नुहोस् त यो के हो भन्ने बेलामा चाहिँ मेरो वकिल भोलि बिहान फर्स्ट आवरमा पुग्ने बेलामा चाहिँ हो रहेछ नानी, यो हजुरको पास भएको रहेछ भन्ने कुरा प्रमाण।
तपाईँको रोक्का राखेको जग्गा नामसारी भएर अर्कोको नाममा गइसक्यो भन्ने कुरा केटा पक्षको तपाईँको श्रीमानको वकिलले तपाईँलाई सेटिङमा पास भयो भनेर भनेपछि मात्रै थाहा पाउनुभयो तपाईँले।
हजुर हजुर हजुर
अनि हो कि होइन भनेर मालपोतमा जाँदाखेरि चाहिँ रोका राखेको जग्गा मालपोतले पास गरिदिएछ।
हजुर, पास गरिदिनु भएको रहेछ। उहाँले के कसरी दिनुभयो, कसको आधारले दिनुभयो,
अनि तपाईँले मालपोतमा सोध्नु भएन यो मेरो अंश लाग्ने जग्गा हो, अदालतले रोक्का राख्ने आदेश दिएको जग्गा हो, के आधारमा कुन कानुनमा टेकेर पास गर्यो भनेर सोध्नु भएन मालपोतलाई?
मैले धेरै इन्क्वायरी गरेँ। पहिला रोका भन्नुभयो, फेरि रोका छैन भन्नुभयो, अनि उसले चिठी लिएर आउनुहोस् भन्नुभएको थियो। चिठी म एउटै किताको एउटै व्यक्तिको किताको उसमा चाहिँ मैले 50वटा चिठी ल्याउँदैन। हजुर भएको बेलामा नभएको कुरा हो भने पनि मलाई केही फरक पर्दैन। कुन चाहिँ कर्मचारी बस्नुभएको थियो त्यतिखेरको खोज्ने त्यो त मेरो कर्तव्य हो नि त, मैले गर्छु भन्ने हिसाबले मैले उहाँहरूसँग नि जानकारी गराएर आएको थिएँ। त्यसपछि चाहिँ मैले केही सिपै लाएन। त्यसपछि मैले अब
भने भन्न चाहिँ के भन्छन् त मालपोतका कर्मचारी? रोक्का राखेको जग्गा अदालतले आदेश दिएर रोक्का गर भनेर भनेको जग्गा नामसारी गर्न कसरी सकेका रहेछन्, के भन्छन् उनीहरू?
यो तपाईँले उहाँले के भन्नुहुन्छ भने कहिले यो रोक्कामै हालेको छैन भन्नुहुन्छ कहिले मलाई होइन। रोक्कामा नहालेको भए मेरो यो किन आउँथ्यो त? सम्पत्ति बाँडफाँडमा यो पेपर किन देखाउनु भएको त मलाई अदालतले फैसलामा किन देखाउनु भएको? यदि मेरो कमजोरी हुने भए एउटै किताको एउटै व्यक्तिको नामको सबै रोक्कामा हुनुपर्ने चिजलाई उहाँले दुईवटा जुन भ्यालुएसन धेरै एमाउन्ट आउने भ्यालु उसको जग्गा चाहिँ दुइटै मेरोमा।
हो, तपाईँको चाहिँ यहाँ 12वटा जग्गा रोक्का राख्ने भनेर भनेको छ होइन? तपाईँको भनेपछि तपाईँको श्रीमानको उता अंशभन्डा भएको छैन होला, दाजुभाइको अंशभन्डा बाबासँग अंशभन्डा भएको छैन उता।
हजुर भएको छैन,
अब त्यो मध्ये तपाईँको श्रीमानले दाजुभाइबाट अंश बाँड्दाखेरि कति पाउने हो, त्यसको जग्गा लिएर त्यो अंश लिएर त्यो मध्येबाट तपाईँलाई दिने हो अंश।
भएको छैन। हजुर त्यसै
श्रीमानको मध्येबाट पाउने हो नि त तपाईँले, सासु ससुराको मध्येबाट होइन, श्रीमानको मध्येबाट पाउने हो। 12वटा जग्गाहरू रोक्का राख्नु भनेर अदालतले आदेश दिएको देखिन्छ। यो कास्की जिल्ला अदालतले मालपोत कार्यालय कास्कीलाई यी 12वटा जग्गाहरू, यो कास्की जिल्ला अदालतले मालपोत कार्यालयलाई काटेको पत्र हो जहाँ 12वटा यी जग्गाहरू रोक्का राख्नु भनेर आदेश दिएको छ। अनुरोध गरेको होइन, अदालतले अनुरोध गर्दैन, आदेश दिन्छ, आदेश दिएको छ। ती जग्गाहरू कुन कुन छन् भन्न भन्दाखेरि चाहिँ तत्कालीन सैमराङ गाविसका, यो गाउँतिरको जग्गाहरू छन् 10वटा, 2वटा जग्गाहरू चाहिँ पोखरा महानगरपालिकाका जग्गाहरू छन्। यसमा 10वटा जग्गाहरू चाहिँ रोक्का राखेको छ मालपोत कार्यालयले र 2वटा जुन मूल्यवान जग्गाहरू छन्, जुन महत्त्वपूर्ण महानगरपालिकाभित्रका 13 नम्बर वडाका जग्गा छन् 2वटा जग्गा, ती जग्गाहरू रोक्कै राखिदिएन मालपोतले। रोक्का नराखिकन नामसारी समेत गर्न भ्यायो मालपोतले। अदालतले आदेश दियो, पत्र पनि पठायो, तर त्यो पत्र नै मालपोतसम्म पुगेन कि रोक्का राख्ने भनेर दिएको आदेशको पत्र नै मालपोतसम्म पुगेन कि बिचमा कतै गयो कि भन्ने हो भने यहाँ मालपोत कार्यालयले पत्र बुझिलिएको भरपाई छ। यो पछाडि छाप लगाएर मालपोत कार्यालयले बुझिलिएको भनेर छाप लगाएर भनेको छ। अदालतको आदेश मालपोत कार्यालयले ठाडो उल्लङ्घन गरेर रोक्का राखेको जग्गा बेच्न समेत भ्यायो, नामसारी गर्न समेत भ्यायो भनेपछि मालपोत कार्यालयको यो कुन हदसम्मको बदमासी हो? अदालतलाई नटेर्ने, अदालतको आदेश नमान्ने, जे मन लाग्छ त्यही गर्ने यो मालपोत कार्यालय को हो? अदालतभन्दा माथि हो, न्यायाधीशभन्दा माथि हुन् त्यहाँका कर्मचारी अथवा को हुन्? उहाँको अंश लाग्ने जग्गा जुन अदालतले फैसला गरेको छ अहिले, उहाँको अहिले डिभोर्सको मुद्दा पनि सकियो तपाईँको होइन?
हजुर डिभोर्स चाहिँ भइसक्यो।
अंशको मुद्दा पनि सकियो तपाईँको।
अंश
तपाईँले त्यो मुद्दा यो जग्गा पाउने भनेरै फैसला भएको छ,
हजुर सबै फैसलामा पेपरमा चाहिँ आइसकेको छ, जग्गा चाहिँ छैन।
तर जग्गा छैन।
त्यो भएपछि म कहाँ जाऊँ, के गरौँ मैले?
तपाईँले त्यो जग्गा चाहिँ पाउने, अंश चाहिँ पाउने होइन, तर जग्गै छैन। अब श्रीमानको परिवारको नाममा हुनुपर्ने जग्गा अरू कसैको नाममा नामसारी भइसकेको छ,
हजुर नामसारी भइसकेको छ त्यो जग्गा चाहिँ।
जुन जग्गा रोक्का राखेको।
हजुर कुनै
तपाईँको जग्गाहरू चाहिँ यो सैमराङ गाउँतिरको जग्गाहरू चाहिँ सबै रोक्का छन्।
हजुर सबै रोका छ,
यहाँ महानगरपालिकाभित्रको खास बहुमूल्य पर्ने जग्गा चाहिँ
त्यो चाहिँ रोका छैन, त्यो चाहिँ रोका छैन। यो चाहिँ यो सेटिङबाट नै पास भएको हो।
रोक्का राखेको जग्गा समेत नामसारी गरिदिने भनेको चाहिँ यो सेटिङ नभइकन भएको होइन भन्ने तपाईँलाई छ।
एकदम एकदम मलाई चाहिँ एकदम दौड लगाइरहेको छ।
जुन जग्गाहरू अर्कैको नाममा पास भयो त्यो जग्गा चाहिँ तपाईँको अंश लाग्ने भनेर अदालतले फैसला गरेको छ।
हजुर त्यो फैसला गर्छ। यदि फैसला नहुने भए मैले यत्रो मिडिया आएर बोल्न आवश्यक थिएन। जे जति छ मेरो हिसाबले थाप्थेँ म लिएँ।
त्यो जग्गामा तपाईँको अंश नलाग्ने हो हुन्थ्यो भने जोसुकैलाई पास गर्नु मतलबको कुरा थिएन।
मलाई त्यो मतलबको विषय भएन सर, त्यो मलाई मतलब पनि भएन। अर्कोको सम्पत्तिलाई दाबी गरेर बस्ने पनि म परेन। किनभने मैले जे जति रोका हानेछु त्यो त मेरो सम्पत्ति अदालतले फैसला गरेको चिज त मैले पाउनु पऱ्यो नि त। मेरो बच्चा छ, मेरो छोरा छ।
भन्छन् चाहिँ के भन्छन् त? तपाईँ त जानुभयो मालपोतमा होइन, के आधारले दियो त, यो कसरी दियो, यो कहाँबाट मिल्छ यो भनेर के भन्छन्?
उहाँहरूले भन्नु खोज्नु भएन पहिला। अनि मैले भन्नुहुन्छ भने इमान जमानमा भन्नुहोस्, होइन भन्यो भने चाहिँ मैले अब के गर्नुपर्छ भन्ने कुरो म आफैले पनि थाहा छ। सोसल मिडियाको जमानामा अहिले मैले लुकाएँ, मैले गर्नु सकेँ भन्ने हिसाबले नबस्नुहोस् हजुर। कुन हाकिमसँग जानुपर्छ म जान्छु, चिनाइदिनुहोस्, भनिदिनुहोस् कति नम्बर रुममा जाने हो, कति नम्बर रुममा बस्नुहुन्छ हाकिम, त्यहाँ गएर म कुरा गर्छु भनेर म 1 नम्बर रुममा गएँ। यदि तपाईँभन्दा मुनिको कर्मचारीले गरेको हो भने चाहिँ यो कर्मचारीले चाहिँ निकालिदिनुपर्छ, हजुरले जागिर खारेज गर्नुपर्छ। किनभने यस्तो पीडित मान्छे त कति आउला, भोलि पर्सि सबै कुरा डिभोर्सको मात्रै सम्पत्ति रोक्कामा नआउला, के कतिको हिसाबले जग्गा रोक्का फुक्कामा आउला, सबै कुरा यस्तो गर्यो भने किन कानुन बनेको, किन यो मालपोत यसरी राखेको, हजुरहरूले के आधारले निवेदन पेस गर्ने, के आधारले कागज पेस गर्ने, के को आधारले हामी ढुक्क बस्ने भन्ने हिसाबले मैले हकिमसँग पनि कुरा गरेँ। तर 13 नम्बर वडाको फाइलमा बस्ने बेला चाहिँ उहाँ 4 जना हुनुहुन्छ, उनीहरू चाहिँ एकदम आँखा जुदाजुद गरे। त्यो पछि मलाई एकदम मनमा डाउट लाग्यो, अब गर्नै नहुने चिज उहाँले पहिला सुरुमा रोक्का, पछि फुक्का, अब भन्दा भन्दै पनि घर पनि रोक्का छैन भन्ने आधारित गरिदियो उहाँहरूले। अब त्योभन्दा मैले के भन्ने, म त कागज लिने हो, किनभने कागज अनुसार म बोल्ने,
तपाईँको कुराले र तपाईँको यो घटनाले त मालपोत कार्यालयमा कसैले कसैको जग्गा रोक्का छ भनेर ढुक्क भएर बसेका छन् भने त्यो नबसे हुन्छ।
नबसे हुन्छ हजुरहरू कुनै पनि पीडित
कुनै पनि बेला कर्मचारीले बेचिदिन्छन् जग्गा,
हजुर त्यो चाहिँ बेचिदिन्छ स्योर 100% हो। मिलोमतोमा सेटिङमा कसैले गर्नु सक्नुहुन्छ भने त्यो चाहिँ 100 हजुरहरू जतिले पनि यस्तो केसहरू लिएर उजुरी हाल्नु भएको छ भने चाहिँ ढुक्क चाहिँ कोही पनि नबस्नुहोस्, किनभने म त पीडित हो। अहिले आउँदाखेरि पास छैन जग्गा भन्नुहुन्छ, जग्गा चाहिँ छैन, अहिले जग्गा चाहिँ छैन, कसरी हजुर बेचिदिनु भयो।
जग्गै छैन, बेचिदिए कर्मचारीले।
अब घर परिवारको सोर्स फोर्सले बेचेको हो कि अब उहाँहरूले।
तपाईँलाई चाहिँ के लागेको छ त, कसरी बिक्री भयो? यो त मैले त सुरुमा भने तपाईँलाई यो त असम्भव कुरा हो, कसरी भयो भन्न भनिरहेको छु होइन, सम्भवै हुन नसक्ने कुरा हो, यो कसरी भयो भन्न भनिरहेको छु। तपाईँलाई चाहिँ के लागिरहेछ त?
मलाई चाहिँ यो मिलोमतोमा सेटिङमा पास भएको हो, यसै पास गर्नु चाहिँ यो सकिँदैन। चाहे मैले सम्पत्ति पाम्ला नपाम्ला, कानुनले दिउँला नदिउँला त्यो मेरो कुरा हो, तर यो कानुनी कारबाही चाहिँ हुनुपर्छ, गर्नु पनि पर्छ।
तपाईँले अंश कति पाउने कति नपाउने भन्ने कुरा अदालतले गर्छ, जति गर्छ जति दिन्छ तपाईँ मान्न तयार हुनुहुन्छ। तर यो सेटिङमा जे भयो त्यो विषयले चाहिँ तपाईँलाई अन्याय भएको महसुस भयो।
एकदम एकदम अन्यायमा परेछु म।
अब यहाँनिर अदालतको आदेशको ठाडो उल्लङ्घन मालपोतले गरेको यो बदमासीको विषय मात्रै छैन, यो प्रश्न अदालततिर पनि सोधिन्छ। अदालततिर कसरी सोधिन्छ भनेर भन्दाखेरि अदालतले के भन्छ भनेर भन्दाखेरि जग्गा रोक्का राख्नु, यी 12वटा किताहरू जग्गा रोक्का राख्नु, त्यो रोक्का राखेको जानकारी रोक्का राखेर त्यसको जानकारी अदालतमा पठाउनु भनेर भन्छ। त्यसपछि मालपोतले त्यसको जानकारी पनि पठाउँछ। जानकारी पठाउँदाखेरि के भन्छ भनेर भन्दाखेरि 12वटा किता जो रोक्का राख्नको लागि अदालतले आदेश दिएको थियो त्यसमध्येका 10वटा किता मात्रै रोक्का राख्छ र 2वटा महानगरपालिकाभित्रका जग्गाहरू रोक्का राख्दैन। अदालतलाई चिठी के भनेर पठाएको छ भन्दाखेरि चाहिँ 12वटा रोक्का राख्ने भनेकोमा हामीले 10वटा मात्रै रोक्का राख्यौँ भनेर 10वटा किता नम्बर यी रोक्का छन् भनेर भन्छ, 2वटा चाहिँ रोक्का राखेको देखाउँदैन यसले। अनि अदालतमा यो पत्र गएपछि अदालतले चाहिँ यो हेर्नुपर्छ कि पर्दैन? 12वटा जग्गा रोक्का राख्नु भनेर आदेश दिएको छ, तर मालपोत कार्यालयले 10वटा मात्रै जग्गा रोक्का राख्यो, 2टा जग्गा रोक्का राखेन, आदेश मानेन भनेपछि तत्कालै अदालतले यो हेर्नुपर्छ कि पर्दैन? अदालतले चिठी आयो भने चिठी पट्यायो राख्यो, अदालतले हेरेन, अथवा हेऱ्यो भने के हेऱ्यो त? यो प्रश्न अदालततिर पनि छ। अब मालपोतसँग त के भन्ने, अब उनीहरू कसरी जवाफ दिन्छन् हेर्न बाँकी छ। रोक्का राखेको जग्गा कर्मचारीले नामसारी गरिदिए भन्ने कुरा चाहिँ यो जस्तो बदमासी अर्को केही हुन सक्दैन मालपोत कार्यालयको, यो जस्तो गम्भीर बदमासी मालपोत कार्यालयको अरू केही हुन सक्दैन। यो विषयलाई लिएर हामी मालपोत कार्यालय कास्की, अहिले भूमि प्रशासन कार्यालय भन्छ क्या हो त्यसलाई, मालपोत कार्यालय कास्की र कास्की जिल्ला अदालतमा जाँदैछौँ, तपाईँसहित जान्छौँ है त।
हुन्छ हस्, एकदम तयार हो।
तयार हुनुहुन्छ? हस्। मालपोत कार्यालय भूमि प्रशासन कार्यालय भन्छ, यसको नाम परिवर्तन भएर हामी भूमि प्रशासन कार्यालयमा आइपुगेका छौँ। भूमि प्रशासन कार्यालयले रोक्का राख्न पठाएको जग्गा अदालतले रोक्का राख भनेर भूमि प्रशासन कार्यालयलाई, मालपोत कार्यालयलाई आदेश दिएको जग्गा समेत मालपोत कार्यालयले रोक्का राख्नु त कहाँ हो कहाँ हो, उल्टो नामसारी गरेर जग्गा पठाइदिएको छ। अदालतभन्दा माथि मालपोतका कर्मचारी हुन्, सामान्य कुरा होइन। सम्पत्ति जस्तो संवेदनशील कुरा मुद्दा अदालतमा चलिरहेछ। अदालतमा मुद्दा चल्दाखेरि अदालतले मुद्दा चलिन्जेल अर्को आदेश नभएसम्म त्यसलाई रोक्का राख भनेर भनेको छ, तर मालपोत कार्यालयले रोक्का राख्नुको साटो उल्टो जग्गा नामसारी गरेर पठाइदिन्छ। यो मालपोतका कुन चाहिँ कर्मचारीले गरेका हुन् र कसरी भएको, यस विषयमा प्रश्न गर्नको लागि हामी भूमि प्रशासन कार्यालय कास्कीमा छौँ र यहाँका सबैभन्दा पहिला यहाँका कार्यालय प्रमुखलाई भेटौँ। त्यति बेला को कर्मचारी थिए, कसरी यो कसको सेटिङ हो, कसरी भएको हो भन्ने विषयमा।
कार्यालय प्रमुख कालीबहादुर भुजेल हुनुहुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
ल thank you, धन्यवाद।
कास्की जिल्ला अदालतले जग्गा रोक्का राख्नु भनेर पत्र पठाउँछ मालपोत कार्यालयलाई। मालपोत कार्यालयले जग्गा रोक्का राख्नुको साटो जग्गा रोक्का त राखेन राखेन, उल्टो नामसारी गरेर पठाइदिन्छ। अदालतको आदेश पनि मान्नु नपर्ने, जे गरे पनि हुने बदमासीको एउटा हद हुन्छ, लापरवाहीको एउटा हद हुन्छ, पराकाष्ठ भयो हाकिम साहब। यो के गरेको यो कार्यालयले?
अब यहाँले भन्न खोजेको विषय यो 79 सालतिरको कुरा हो। देखियो हामीहरूले पनि अहिले पछिल्लो चरणमा सम्बन्धित व्यक्ति मेरो जग्गा, मेरो मुद्दा चल्दा चल्दैको जग्गा चाहिँ हालैको बकसपत्र भएर गएछ भनेर उहाँ आइसकेपछि मात्रै हामीहरूले पनि यो विषयमा अहिलेको हाम्रो वर्तमान समयका सबै साथीभाइ र मैले लगायत थाहा पाइयो। अब यसमा के भएको सरसर्ती डकुमेन्टमा हेर्दा के देखिन्छ भने अदालतले रोका राखिदिनु भनेर पठाइएका जग्गामध्ये केही जग्गा रोका राखिएको देखिन्छ र दुई किता जग्गा बाँकी रहेको रोका नराखिएको अहिले हामीहरूले हेर्दाखेरि देखिन्छ।
ती दुईटा जग्गा कस्ता छन् भन्न भन्दाखेरि चाहिँ अरू जग्गाहरू चाहिँ गाउँतिरका जग्गाहरू छन्, सैमराङ गाउँतिरका जग्गाहरू छन्, दुईवटा ती जग्गाहरू चाहिँ महानगरपालिकाभित्रका बहुमूल्य जग्गाहरू छन् जसलाई रोक्का गर्नुपर्ने भनेर भनिएको थियो, आदेश दिएको थियो अदालतले, तर मान्दैन। कुन चाहिँ मान्छ भन्दा गाउँतिरको जग्गाहरू मान्छ, बहुमूल्य जग्गाहरू मान्दैन, अनि ती जग्गाहरू नामसारी समेत गरिदिन्छ। त्यही भएर बदमासीको हद हुन्छ भनेको के सर, लापरवाहीको हद हुन्छ।
अब यस्तो हुन्छ, यसमा यो बदमासीको हद भन्न यसलाई मिल्छ मिल्दैन होइन, किनभने अदालतको आदेशलाई नटेरेर कार्यालयले बदमासी गर्न सक्छ जस्तो मलाई लाग्दैन।
गरिसक्यो सर, गरिसक्यो, सक्छ होइन, सक्दैन होइन, गरिसक्यो।
कतिपय कुराहरू मिस्टेकली हुन सक्छन्। कार्यालयले लेखेको चिठीमा चाहिँ ती दुईटा किता छोडेर रोका राखिएको भनेर पठाएको अवस्था देखिन्छ। त्यो अवस्था हुँदाखेरि ती दुईटा किता जग्गा तत्कालीन अवस्थामा रोका रहेका थिए भन्न सक्ने अवस्था देखिएन। त्यतिखेर हुन चाहिँ यो सम्बन्धित पक्ष, अदालत लगायत कानुन व्यवसायी वा चाहिँ मुद्दाका पक्ष सबैले खोजिएको अवस्था तत्कालीन थियो भने त्यतिखेर पनि देखिन सक्छ।
होइन, कार्यालयले बदमासी गर्यो, तिमीहरूले किन खोजेनौ त, त्यही बेला खोज्नुपर्ने जस्तो तर्क नगराउन। कार्यालय बदमासी किन गर्यो त्यो पनि खोजौँला, ठिक छ, किन हेरेनन् पनि अदालतलाई सोधौँला, त्यो पनि खोजौँला, तर कार्यालयले बदमासी किन गर्यो यहाँबाट सुरु गरौँ न सर।
अब यसको ठ्याक्क जवाफ त मैले दिन सक्दिनँ। 79 सालमा के के डकुमेन्ट आए, कसले काम गर्यो कसले गरेन भन्ने कुराको जवाफ मैले अहिले दिन त सक्दिनँ।
मैले भूमि प्रशासन कार्यालयलाई प्रश्न गर्ने हो, मालपोत कार्यालयलाई प्रश्न गर्ने हो, म व्यक्तिलाई प्रश्न गर्ने होइन। मैले तपाईँ व्यक्तिलाई प्रश्न गरिरहेको छैन, प्राकृतिक व्यक्तिलाई प्रश्न गरिरहेको छैन, तपाईँ भूमि प्रशासन कार्यालयको कार्यालय प्रमुख कानुनी व्यक्तिलाई प्रश्न गरिरहेको छु, जवाफ त दिनुपर्छ तपाईँ।
ठिक छ, यहाँले भन्नुभएको छ, मैले पनि जवाफ त ठ्याक्कै यो भयो, यसले यसरी गलत गर्यो भन्न त मैले पनि सकिनँ। मैले पनि अहिले वर्तमानको हामीसँग भएका डकुमेन्ट हेरेर जवाफ दिने हो, त्योभन्दा अगाडि त मैले पनि यहाँलाई जवाफ दिन सकिनँ।
भनेपछि भूमि प्रशासन यो मालपोत कार्यालयमा जति जग्गाहरू अदालतले रोक्का राख्ने भनेर पठाएको छ, विभिन्न कारणबाट रोक्का राख्नुपर्ने जग्गाहरूको आदेश जुन अदालतले पठाएको छ, प्रतिवादीको जग्गा रोक्का छ के रे भनेर ढुक्क भएर नबसे हुन्छ। मालपोत कार्यालयले जे पनि गरिदिन्छ, मन लाग्यो मालपोत कार्यालयलाई भने रोक्का राखेको जग्गा रोक्का नराखिकन नामसारी गरिदिन्छ, बेचिदिन्छ, पठाइदिन्छ मालपोत कार्यालयले। ढुक्क भएर नबस्नुहोस्, जग्गा रोक्का छ भने ढुक्क भएर बस्ने स्थिति छैन, जे मन लाग्छ त्यही गरिदिन्छ मालपोतले।
यो केसमा त्यस्तो देखियो, यो केसमा जानी जानी गरेको हो त म भन्न भन्दिनँ, किनभने
नजानेर गरेको चाहिँ कसरी भन्न सक्नुहुन्छ हाकिम साहब?
जिल्ला अदालतले रोका राखिदिनु भनेर भनेका विषय यो जस्तो कि यहाँ अब हाम्रा दुईवटा फाँट छन्, चारवटा फाँट छन्, चारवटा फाँटमा यो दुईवटा फरक फरक फाँटको हुनाले मिस्टेक भएको हो कि भन्ने अनुमानसम्म हामी गर्न सक्छौँ।
यत्रो हतार पनि किन गराउन? सेटिङमा नामसारी गरेको भन्ने कुराको पनि अनुमान गर्न सकिन्छ नि, अनुमानको कुरा त
त्यो हो भने त छानबिन गर्नु पर्यो।
नभए पनि छानबिन गर्नु पर्यो सर, त्यो त नभए पनि छानबिन
सेटिङमा काम गर्ने हो भने त सेटिङमा काम गर्नलाई त कारवाही पनि गर्नु पर्यो।
गर्नु पर्यो।
यसमा त मेरो दुई मत छैन।
तर तपाईँले पहिल्यै धारणा नबनाउनुहोस्, यो यसरी मिस्टेक भएको, यो यसो भएको भनेर धारणा नबनाउनुहोस् भन्ने मात्रै मेरो कुरा हो। धारणा त उहाँहरूको धारणा त पुरै सेटिङमा भएको छ यो कुरा। उहाँहरूलाई पनि यति चाँडै हतार नगर्नुहोस् न, सेटिङ भन्नलाई हतार नगर्नुहोस् भन्न भनेको छु। तपाईँलाई चाहिँ के अनुरोध हो भने तपाईँले पनि यो सामान्य त्रुटि होला भन्न पनि अनुमान नगरौँ न।
होइन, मैले त सामान्य त्रुटि हो कि होइन अनुमान, मेरो पनि अनुमानका कुरा मात्रै गरिरहेको छु। मैले यो यसै भएको भनेर ठ्याक्क मैले भन्न सक्ने अवस्था त रहेन। मैले यहाँ बसेर अहिलेको कार्यालय प्रमुखको रूपमा मैले जवाफ दिनुपर्ने विषय भए तापनि मैले यही भएको त्यतिखेर यो बदमास गरेकै हुन् वा बदमास नगरेका हुन्, वा चाहिँ काम मिस्टेक भएको हो भन्ने हामीहरूले अनुमान गर्न मात्रै सकिन्छ। हामीसँग कागजात जली नष्ट भएको हुनाले त्यहाँ के के भएको थियो, कसले बुझेको थियो, कसले काम गरेका थिए, ती हामी जवाब दिन अहिले ठ्याक्क यही हो भनेर जवाब दिन सक्ने अवस्था
अवस्था छैन। अब यो घटनाले के देखायो भन्नु भन्दाखेरि चाहिँ रोक्का राखेका जग्गाहरू रोक्का छन्, मालपोतले रोक्का राखिया छ भनेर घरमा निधाएर नबस्नुहोस्। तपाईँको जग्गा, प्रतिवादीको जग्गा अथवा विभिन्न रोक्का भएका जग्गाहरू मालपोत कार्यालयका कर्मचारीलाई मन लाग्यो भने नामसारी गरिदिन्छन्, बेचिदिन्छन्।
होइन। यो घटनाले हामीहरूलाई पनि पाठ पढायो, हामीहरूले पनि पाठ सिक्यौँ। किनभने हाम्रो चारवटा शाखा हुनाले कुनै दिन यस्ता मिस्टेक हुन सक्लान् कि भनेर हामीहरूले अब हामी धेरै सचेत हुन्छौँ। हामीहरूले त्यस ढङ्गले एउटै शाखाबाट भए पनि सबैतिरको रोका गर्न सकिने अवस्था छ। अहिले हामी सिस्टममा काम गर्छौँ। त्यो भएको हुनाले अब यो कुराले हामीहरूलाई पनि सचेत बनाएको छ, हामीहरूले पनि यसबाट केही पाठ सिकेका छौँ। तपाईँले यो भनिरहँदा के भन्छौँ हामी भने अदालतबाट पत्र आइसकेपछि तपाईँका जग्गा ढुक्क नबन्नुहोस् भनेर जुन भन्नु भने त्यो अवस्था चाहिँ छैन।
तपाईँले त
तर अहिले अर्को हाम्रो एउटा के प्रब्लम छ भने अदालतले रोक राख्न पठाउँदा पठाउँदै पनि हाम्रो सिस्टममा ती जग्गाका अभिलेखहरू नभेटिएर पनि हामीहरूले कतिपय अहिले पनि हाम्रा समस्या यी छन्, किनभने हामीसँग कागजात छैन।
यो कुरा भनेको कागजपत्र नभएर भएको समस्या होइन, जेनजी आन्दोलनभन्दा अगाडिको घटना हो यो। पत्राचार भएको पनि, रोक्का राख्नुभन्दा पत्राचार भएको पनि अगाडि नै हो। नामसारी गरेको, अरूलाई दिइदिएको, अदालतको आदेशको उल्लङ्घन गरेको, अदालतभन्दा ठुलो पल्टेको कर्मचारी, अदालतभन्दा ठुलो पल्टेको पनि उहिलेको कुरा हो, अहिलेको कुरा होइन। अब अहिले चाहिँ त्यस्तो छैन भन्न खोज्नु भएको छ सरले।
अहिले सकेसम्म त हामी सचेत रहेर काम गर्छौँ होइन।
यस्तो कुरामा जग्गा जस्तो प्रपर्टीको हक हस्तान्तरण गर्ने, नामसारी गर्ने कुरामा पनि सकेसम्म भन्ने कुरा यस्तो प्रयोग गर्न पाइन्छ सर?
होइन, अहिलेको हकमा त भन्ने त्यही हो। अहिले हामीसँग जब डकुमेन्ट छैन, अहिले मैले तत्कालको त्यो बेलाको यो विषयसँग सम्बन्धित कुरा गरिरहेको छैन। अहिले हामी के गर्दैछौँ भन्ने विषयमा मात्रै हामी सकेसम्म भन्न खोजिएको विषय के हो भने हाम्रो सिस्टममा जे देखिन्छ त्यसैलाई हामीले रोका राख्छौँ। अहिलेको हकमा चाहिँ त्यतिखेर सम्पूर्ण कागजात थिए, जली नष्ट भएको अवस्था थिएन। त्यतिखेर चाहिँ सिस्टममा रोका नभए पनि मोठबाट राख्न सकिन्थ्यो, डकुमेन्टबाट राख्न सकिन्थ्यो होला, ती हेरिएन होला वा के भयो यी अनुमान गर्ने विषयलाई अहिले नजाउँ। यदि त्यस्तो कुनै गलती भएको छ, गलत भएको पुष्टि हुन्छ भने त कारबाहीतिर जानु।
गलत भएको पुष्टि हुनलाई यहाँभन्दा के डकुमेन्ट चाहियो सरलाई? गलत भएको पुष्टि अझै भएन, यो कागजातले पुष्टि भएन, गलत भएको पुष्टि गर्नलाई अरू केही चाहियो र?
यस्तो छ सर, कागजातले त हक हस्तान्तरण भएर हालैको बकसपत्र भएर गएको देखिन्छ। हालैको बकसपत्र भनेको बाहिर जाँदैन, आफ्नै तीन पुस्ताभित्र जाने विषय हो।
त्यो व्याख्या अदालतमा मुद्दा चलिरहेछ, जग्गा कहाँ जान्छ भन्ने कुरा अदालतलाई गर्न दिउँ,
त्यसकारण यसैमा पनि यो जुन पत्र पछि उहाँहरूले मलाई जानकारी गराउनु भयो, तत्कालीन अवस्थामा त्यतिखेर मैले प्राप्त गरिसकेपछि तुरुन्तै मैले फाटमा गएर त्यो बाँकी जे जस्तो अवस्था छ त्यसैलाई रोका गरिदिने भनेर रोका पनि राख्न लाएँ। अहिलेको अवस्थामा त अब पहिलेको विषयलाई चाहिँ मैले तपाईँलाई यही हो भनेर ठ्याक्क जवाफ दिन
तपाईँले भन्न सक्नु भएन, तर त्रुटि भएको हो भनेर भन्न सकिएन, त्यो पुष्टि भयो भने भन्न भन्नुभयो। पुष्टि त भइसक्यो के सर, यहाँभन्दा के पुष्टि हुने? पुष्टि भइसक्यो। अब तपाईँले त्यो जग्गा कहीँ जाँदैन, उहाँको नाममा आउँछ, ढुक्क भए हुन्छ भन्ने खालका कुराहरू त्यो अदालतमा मुद्दा चलिरहेछ, अदालतको आदेशभन्दा फैसलाभन्दा बढी जाने नहौँ हामी।
होइन, हुँदैन, त्यो हुनु पनि हुँदैन। अदालतको आदेश उसबाट भने मैले भन्न खोजेको मात्रै के हो भने हालैको बकसपत्र भएर जाने भनेको तीन पुस्ताभित्र हुनाले त्योभन्दा बाहिरको व्यक्ति मर्कामा पर्दैन, तीन पुस्ताभित्रमै गएको मात्रै हुनाले त्यो फर्काउन पनि भोलि सहज होला भन्न खोजेको विषय मात्रै हो।
अब तपाईँ यो कार्यालयले चाहिँ यहाँ बदमासी गर्यो, मनपरी गर्यो, त्यसपछि उहाँले गएर अहिले अर्को मुद्दा धाइरहनु परेको छ। अहिले अर्को मुद्दा हालेर अब त्यो लिखत बदर गर, त्यो मालपोतले पास गरिदिएको त्यसलाई फिर्ता ल्याइदेऊ, बदर गर त्यो लिखत भनेर अर्को मुद्दा। मन लाग्दी बदमासी लापरवाही सेटिङ चाहिँ मालपोतले गर्ने, अनि नागरिकहरू चाहिँ त्यसको असुलो गर्नलाई अनि मुद्दा र मामिला भनेर तारिक पे तारिक धाएर बस्नुपर्ने। गजब छ देश।
अब मैले अघि पनि भनिसकेँ होइन, यो सेटिङ थियो कि थिएन भन्ने विषयको जवाफ मैले दिन सक्दिनँ, किनभने यो म आउनुभन्दा अगाडि र अहिलेको मौजुदा कर्मचारीहरूभन्दा अगाडिको अवस्थाको कुरा भएको हुनाले 79 सालको कुरा।
सर, अब यहाँनिर म तपाईँलाई विनम्रतापूर्वक एउटा कुरा सोधौँ, यी काम गर्ने, यो करतुत गर्ने कर्मचारी को हुन्?
अब हामीसँग अहिले कागज सम्पूर्ण डढेर नष्ट भएको छ, सम्भव भएछ र मैले पत्ता लगाउन सकेँ भने यसको जानकारी म तपाईँलाई गराइदिन्छु।
यो करतुत गर्ने कर्मचारी को हुन् भन्ने कुरा अहिले थाहा छैन,
यो त हामीले हेर्नुपर्छ, यो धेरै खोज्नुपर्छ, यो को हो, त्यतिखेर को को थियो, त्यतिखेरको कुनै पनि कर्मचारीको सेट हामीसँग अहिले छैन। त्यसकारण यी सही ती कर्मचारी छैनन् अहिले।
यो कार्यालयमा छैनन् कर्मचारी।
कार्यालयमा नभएर केही भएन, तर कर्मचारी को हुन् भन्ने कुरा त कार्यालयलाई थाहा होला, कतै न कतै अभिलेख होला, कतै न कतै त होला यो कार्यालयमा को को कर्मचारीले काम गरेका थिए। अस्ति भर्खरैको कुरा हो, टाढाको कुरा पनि होइन।
होइन, त्यो भेटिएछ भने म तपाईँलाई जानकारी गराउँछु।
यहाँ पीडित पक्ष हुनुहुन्छ, तपाईँको केही कुरा छ, केही भन्नुहुन्छ?
खोजी त गर्नु पर्यो नि त हजुर, नहोला हजुरको स्टाफ कर्मचारी हजुरले लिडर गर्ने तलको मान्छेले त हजुरले त खोजी त गर्नु पर्यो नि त। हजुरले त्यस्तो गर्नु सक्नुहुन्छ नि, यहाँको कर्मचारीले त्यस्तो गर्नु सक्नुहुन्छ नि। यो डिभोर्सको मामलामा त म लडेको छु, सम्पत्तिको मामलामा म लडेको छु भने मेरो नाममा नामसारी गरिदिनुहोस् न त, मिल्छ भने मेरो नाममा गरिदिनुहोस्। पीडित त म हो, पीडित म भएपछि त मैले त भन्नु पर्यो। हजुर अहिले त्यतिसम्म सेटिङमा मिलाउनु सक्नुहुन्छ त पीडित त म हो, मेरो नाममा जग्गा गरिदिनुहोस्, आजै गरिदिनुहोस्। मिडियाको अगाडि बोलेको छु, मिडियाको सामु बोलेको छु, जनताको अगाडि बोलेको छु, कसरी जनता विश्वास गरेर बस्ने भन्नुहोस् त? कानुनभन्दा माथि तपाईँहरू त छैन होला। चिठी पढ्नुहोस् न पहिला, कि आँखा नदेखेको कुर्सीमा बस्नुपर्छ नि, निकाल्नुहोस् जानुहोस्। म जनताको सेवा गर्न बसेको होइन, मेरो आफ्नो तरिकाले बसेको भन्नुहुन्छ भने निस्केर जानुहोस् कर्मचारी। जनताको सेवाको, जनताको ट्याक्स तिरेको पैसाले स्यालेरी खाएर बस्नुपर्छ नि त। लापरवाही कारणले बस्नुहुन्छ भने हाकिम हो हजुर, निकालेर लखर्नुहोस्। कुन चाहिँ कर्मचारीले मलाई चाहिँ यो हजुरले भनिदिनुपर्छ। मेरो चाहे म मुद्दा मेरो 20 वर्ष लागौँला, चाहे 5 वर्ष लागौँला, तपाईँले चाहिँ उल्लेखित गरेर प्रमाणित गरेर मलाई दिनुपर्छ। म त्यसै भुक्न आएको छैन यहाँ मालपोतमा। यो मालपोतको चाहिँ एकदम सेटिङ उहाँको वकिलले नभनेको भए यतिसम्म नि मेरो मनमा पस्ने थिएन कि।
उहाँलाई भन्ने विषय एउटा के छ भने यो विषयमा उहाँ मसँग आउनुभयो, उहाँले चिठी लिएर आउनुहोस् न त भने, चिठी लिएर आइसकेपछि मैले पुनः त्यो चिठीको आधारबाट त्यही आजैको मितिमा भए पनि रोका राख्थ्यौ भनेर त्यो काम गरियो। उहाँलाई मैले त्यति काम गरिदिएको छु। अब
त्यो काम तपाईँले गर्नुभएको छ कि अदालतले पत्र पठाएको छ फेरि रोक्का राख भनेर? अर्को मुद्दा चलिसके पछाडि अदालतले मुद्दा पठाएको छ त, अर्को चिठी पठाएको छ त रोक्का राखी जानकारी पठाउने भनेर 83/18 मा
अदालतले पठाएको विषय त त्यतिखेर रोका राखियो होला 83/18 मा, तर उहाँले पुरानै चिठी ल्याउँदा पनि त्यो यदि झुक्किएको होला कि भनेर त्यो पनि मैले काम गरिदिएको छु उहाँको। अब अन्य कुरा चाहिँ अब उहाँले सेटिङ भयो वा भयो यी विषय चाहिँ खोज तलास गर्नुपर्छ। हेर्नु, सेटिङ भयो भने सेटिङ भयो भने होइन, हामी सबै मिल्नु पर्यो। तपाईँ पनि सचेत नागरिक हो, हामी कार्यालय हो, हामी सबै मिलेर कसैले सेटिङ गर्यो भने सेटिङवालाले कारवाही भोग्नुपर्छ। हेर्नुहोस्, यसमा दुई मत छैन। तर कुरो के हो भने अहिले तपाईँले भनिरहँदाखेरि यसको ठ्याक्कै यो कार्यालयसँग त सम्बन्धित हो, तर हामी अहिलेको कर्मचारीले नगरेको काम हुनाले हामी अहिले तपाईँलाई यही हो भनेर जवाब दिन सकिने अवस्था नरहेको मात्रै विषय मैले उल्लेख गरेँ।
यो काम जसले गरे, यो कुकृत्य जसले गरे ती कर्मचारी अहिले यहाँ छैनन्, कार्यरत छैनन् र को हुन् भन्ने पनि थाहा छैन।
अब कुकृत्य गरे कि गरेन भन्ने मैले तपाईँलाई
भइसक्यो के सर, भइसक्यो। अदालतको आदेशको उल्लङ्घन गर्ने, अदालतको मानहानिको मुद्दा पनि चल्छ यिनीहरूलाई त।
सर एउटा कुरो के हो भने यो कार्यालयले अदालतलाई चिठी लेखेर 10वटा मात्रै किता रोका गरेको जानकारी पनि गराएको देखिन्छ नि। अब दुई किता खोइ भनेर खोजिने त त्यतिखेर नि भएन। त्यसकारण यहाँ रोका भएको छैन भन्ने कुरा अवस्था त्यस कारणले देखियो। अब बाँकी कुरा चाहिँ खोजीका विषय हुन्, खोजी गर्नु पर्यो।
यो खोजी कसले गर्ने हो सर?
अब खोजी त सबैले गर्नु पर्यो, अदालतले पनि गर्नु पर्यो, हामी पनि गर्छौँ, तपाईँहरूले पनि गर्नु पर्यो कि।
सेटिङ खोज्नलाई तपाईँले विवरण दिनुपर्छ, तपाईँसँग विवरण छैन भन्नुहुन्छ। अब यहाँ मान्छे समेत आइडेन्टिफाई गर्न सकिएको छैन यहाँनिर।
यो त तपाईँ हामी सबैलाई थाहा छ, कार्यालय जली नष्ट भएको छ। कार्यालयमा कुन बेला को कर्मचारी थिए, कार्यालयमा को कर्मचारी थिए भन्ने कुरा हामीहरूलाई विभागले कार्यालय प्रमुख 62 सालदेखिको कार्यालय प्रमुखको नामाले पठा भन्दा हामी बोर्ड हेरेर नामाले पठाएको अवस्था छ। हामी त त्यो कन्डिसनमा छौँ नि। त्यस कारणले यी भनेको खोज तलास गर्दा नभेटिएला भन्न त सकिन्न, तर तपाईँ हामी सबै लागेर खोज तलास गर्नु पर्यो। त्यस पछाडि यदि सेटिङमा हो भने त कारबाहीको भागीदार हुन्छ।
यी कर्मचारी छैनन्, यो नामसारी गरिदिने कर्मचारी छन् कि छैनन् यहाँ?
नामसारी गर्ने कर्मचारी होलान्, छन् होला, होइन के के छ?
सर छन्,
नामसारी गर्ने दुईजना देखिन्छ सर, दुईजना ए एकजना
एकजना हुनुहुन्छ यहाँ, नाम के छ उहाँको?
एकजना हुनुहुन्छ। उहाँको नाम चाहिँ जुन हालैको बकसपत्र गर्दाको चाहिँ सूर्य तिवारी हुनुहुन्न, ब्रह्मदेव शाह हुनुहुन्न, लोकनाथ गिरी सर हुनुहुन्छ।
लोकनाथ गिरी हुनुहुन्छ। तपाईँले रहेछ यो पास गर्नुभएको चाहिँ
यसो छ सर, म 79 सालमा यहाँ छँदा थिइनँ, म एक वर्ष पछाडि आएको।
79 सालमा, त्यही त 80 सालमा हो के नामसारी भएको? 80 सालमा हो नामसारी गरेको चाहिँ तपाईँले रहेछ,
बकस हो सर,
बकस त्यही थिएन, हक हस्तान्तरण गरेको तपाईँले रहेछ।
रोका नभएको त हुने भयो सर,
रोका किन भएन?
त्यो थाहा भएन सर। म एक वर्ष पछाडि आएको, 79 सालमा रोका राख्नु पर्ने,
यहाँ एउटा कुरा क्लियर के गर्नु पर्यो भने रोका नभएको हो कि रोका राखेकोलाई पनि
रोका अहिले हामीले अध्ययन गर्दा रोका कहीँ पनि देखिँदैन सर।
पठाइदिएको हो? त्यो नामसारी गर्नमा तपाईँको भूमिका छ, रुजु गर्ने तपाईँ हुनुहुन्थ्यो हो?
रोक्का मोठ भिडेर आइसकेपछि फाँटवालाले रोका मोठ छैन, रोका पनि छैन भनिसकेपछि
ओके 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 ओके। त्यसपछि तपाईँले रुजु गरेर फाइल अगाडि बढ्यो। त्यो बेला चाहिँ तपाईँले रोक्का भएको जग्गा नै फाइल अगाडि बढाइदिनु भयो कि त्यति बेला रोक्का थिएन?
अझै पनि हेर्न सकिन्छ सर, सिस्टममा पनि छैन, हाम्रो ठेलीमा पनि छैन।
अनि रोक्का यो बुझ्ने भाषामा सोध्छु है, बुझ्ने भाषामा सोध्छु, रोक्का राखेको जग्गा कर्मचारीले चाह्यो भने फुकुवा गरिदिन सक्छ यत्तिकै?
रोका राखे छैन सर, अझै हेर्न सकिन्छ।
होइन, कर्मचारीले चाह्यो भने रोक्का राख्छ जग्गा भनेर चाह्यो भने, रिक्स लियो भने, सेटिङ मिल्यो भने सक्छ।
सक्दैन हाम्रो यो एक मिनट सर, हाम्रो यो लिरिम सिस्टम कस्तो छ भन्दा रोका भएको लिखत पनि निक्लिँदैन। भूसेवा केन्द्रबाट रोकाको पारित राजीनामा बकसका लिखतहरू पनि निक्लिँदैन। त्यो सिस्टममै रोका पनि थिएन, ढड्डामा पनि थिएन, त्यो भएर लिखत निक्लेको हुनुपर्छ र त्यही हामीले अहिले अध्ययन गर्दा त्यही देखिन्छ। रोका नभएको चिज निक्लियो, हामी एक वर्षपछि आइसकेपछि पहिलाको कुरो थाहा हुने कुरो पनि भयो।
तपाईँले जग्गा रोक्का थिएन, आए मिल्ने थियो, पठाइदिनु भयो।
त्यो त अहिले यही प्रणाली अन्तर्गत काम गर्ने हो सर। तपाईँको रोका नभएको जग्गा त सरस्वती जान्छ, हजुर बस्दा पनि त्यो काम गर्नैपर्छ, म बस्दा पनि गर्नैपर्छ। जो बसे नि अगाडि रोका कसले
भनेपछि यो नामसारी गर्नेको, हक हस्तान्तरण गर्नेको बदमासी होइन, रोक्का राख भनेर अदालतले दिएको आदेशमा रोक्का नराख्नेको बदमासी हो।
रोका कसरी किन रहन गएन भन्ने कुरा एउटा प्रश्न रह्यो। कहिलेकाहीँ अदालतले पत्र लेख्दा पनि किता नम्बर नमिल्दा, सिट नम्बर नमिल्दा पुनः पत्राचार गरे मानौँ न, त्यो हिसाबले नि तपाईँको रोका नराखिनु पठाउने चलन छ।
सबै मिल्याछ, सबै मिल्याछ।
त्यो
खुलाएर पठाउनु पऱ्यो नि, यो मिलेन अथवा यो भएन भने
बेलामा किन रोका राखिएन भन्ने कुरा मेरो विषय भएन सर, भएन सर।
तपाईँको विषय भएन। त्यो मिल्ने तपाईँको
म एक वर्षभन्दा पछाडि आएको, एक वर्ष अगाडि रोका राख्नुपर्ने चिज हामी आइसकेपछि हामीले गरेको काम के रहेछ भनेर अहिले अध्ययन गर्दा न त थाहा हुने कुरा त भएन। अध्ययन गर्दाखेरि सिस्टममा पनि छैन, त्यो रोका हुँदाहुँदै पास भएको पनि होइन, फुकुवा गरेको पनि छैन, अनि तपाईँको त्यो फाँटको फेरि श्रेष्ठ जलेको पनि छैन सर, रोका रजिस्टर जलेको पनि छैन, हेर्न सकिन्छ प्रष्ट, त्यो अध्ययन गर्न सकिन्छ होइन। त्यहाँ तपाईँको के भन्दाखेरि त्यहाँ कहीँ पनि रेकर्ड छैन।
कसले रोक्का राखेन, रोक्का राख्नुपर्ने अदालतको आदेश कसले उल्लङ्घन गर्यो र कसले त्यहाँनिर बदमासी गर्यो भन्ने कुरा पत्ता लगाउनु अहिले हामीले सकेनौँ, होइन आयुष?
अहिले सकिएन। यसलाई अनुसन्धानकै विषय हो र यसलाई खोज तलास गर्नुपर्छ।
तर मलाई नचाउनुसम्म नचाउनु भयो नि त। मङ्गलबारको दिनमा आउँदाखेरि एउटा कुरा, बुधबारको दिनमा आउँदाखेरि एउटा कुरा। सुन्नु न, लिडर त हजुर हो नि त यहाँको त, हो कि भन्नु?
म कहाँ त तपाईँ म कहाँ आइसकेपछि त पाउनु भएको छ नि।
पछि मैले कति रिक्वेस्ट गरेर हाकिम भएको ठाउँमा जानुहोस् भनेपछि मैले बल्ल हाकिम भएको ठाउँमा म आइपुगेँ नि त। म कहाँ जाने भन्नुहोस्? म बार बार एउटा चिठी एउटा उसलाई म 10 ठाउँमा जाँदिनँ, 50 ठाउँमा जाँदिनँ।
अनि तपाईँहरूले एउटा कुरो किन हेर्नु भएन त्यतिखेर? दोष त अरूलाई मात्रै, आफू पनि कहिलेकाहीँ लिनुपर्छ कि दोषको भागी आफू पनि हुनुपर्छ।
सुन्नु न, के कुरा हेर्ने मैले भन्नु न पहिला।
दसवटा किता मात्रै यहाँबाट रोका गइसकेपछि तपाईँहरूले त्यति याद किन गर्नु पर्ने? होइन, यहाँ हामीसँग त यो तपाईँको होइन,
मैले कहाँसम्म सोध्छु त? कास्कीको मैले गाउँको कहाँ जाने हो, कास्कीको 13 नम्बर वडाको कहाँ जाने हो, रोका हाल्नु भन्छ सबै कुरो यहाँ सिस्टममा यहीँ हुन्छ भनेपछि म कहाँ जानु त?
यो पनि तपाईँको।
के आधारले बस्नु भन्नु न?
रक्षा गर्न बसेका ऊ मात्रै हौ कि रक्षक?
छैन त, देखिनँ त मैले।
हामी त्यति हौँ कि हामी त?
कसरी रक्षक भयो त भन्नुहोस् न हजुरले, कसरी भयो त? म कसरी भएँ?
हामीले तपाईँलाई चिन्छौँ, तपाईँलाई हामी चिन्छौँ?
चिन्दिनँ,
चिन्दैनौँ नि। उहाँलाई चिन्छौँ?
चिन्दिनँ।
त्यो नचिनेका मान्छेको पनि हामीहरूले के गर्छौँ भन्दा यी कागज सुरक्षित राख्छौँ।
हामीले हजुरलाई चिनेको थियो त, विश्वास लागेर हामीले हजुरहरूको उसमा के अरे हजुरको यहाँ के अरे रोक्का गर्न के आधारले आएको थियो त? हामी पनि विश्वासै गरेरै चल्ने हो नि त सबै चिज, छैन त विश्वास।
हो त,
अनि अब म बोल्दिनँ, कागज बोलेछु, हेर्नु त त्यहाँ कागजमा सरस्वती छ त, छैन।
तपाईँले बोलेर मलाई नराम्रो लागेको छैन, किन तपाईँ त पीडित पक्ष हो नि त।
म 5 वर्षसम्म म विश्वासमै छैन।
तपाईँ त पीडित पक्ष हो, तपाईँले त जग्गा रोका राख्न आउनुभयो, कार्यालयले रोका राखिदिनु पर्ने दुई किता छुट्याइदियो, तपाईँ त त्यो मर्म परेको मान्छे हो नि।
मालपोतको भट्ने मान्छे बस्नुभएछ भने त कागज अनुसार हजुरहरूले सबै कुरा रोक्का गर्नु पाउनु गर्नु पर्यो नि त। त्यो कुरा छैन त केही पनि। बहुमूल्य पर्ने जग्गालाई चाहिँ छैन, केही नभएको झिटी जाम्टोको मूल्य नपर्नेले रोक्का हानिदिनुहुन्छ। कानुनी कारवाही हुन्छ कि हुँदैन, जागिर खारेज गर्नुपर्ने हो कि के हुन्छ, हाकिमको हातमा हुन्छ होला कि कसको हातमा हुन्छ त्यो हजुरले भन्नु। अलिकति मालपोतको इज्जत पनि राख्नुहोस् हजुरहरूले। त्यो जग्गा अहिले रोक्का मेरो नामबाट छ, मेरो नाममा गरिदिनु सक्नुहुन्छ? सक्नुहुन्छ? रोक्का त मैले हालेछु, सक्नुहुन्छ?
सक्दिनँ, कसरी सक्छु त नि?
सक्नुहुन्न भने त्यो पास कसरी भयो भन्नुहोस् त?
हो, यही त खोजेको विषय हो नि। एउटा एज अ व्यक्तिको रूपमा त मैले तपाईँका दोष बोक्न सक्दिनँ, एउटा कार्यालयको रूपमा यसलाई यो उसको रूपमा मात्रै हो हामीहरूले बोक्ने, यसका जवाफहरू दिने भन्न खोजेको विषय मात्रै हो। यो त एकदम जटिल विषय हो, गम्भीर विषय हो। यसबाट हामीहरूले केही पाठ सिकेका छौँ। अरू बाँकी चाहिँ अब हेरौँ, हामी पनि खोजौँ, यहाँहरूले पनि खोज्नु होला।
त्यसो भने कास्की जिल्ला अदालतमा हामी आएका छौँ। कास्की जिल्ला अदालतमा किन आएको भने कास्की जिल्ला अदालतले 12वटा किता, यो मुद्दाका 12वटा किता जग्गाहरू रोक्का राख्नु भनेर मालपोत कार्यालयलाई आदेश दिन्छ।
र मालपोत कार्यालयले 12वटा भनेकोमा 10वटा मात्रै जग्गा रोक्का राखेको भनेर विवरण पठाउँछ, तत्कालै पठाउँछ। तर 12वटा जग्गा रोक्का राख्नुपर्ने भनेर जिल्ला अदालतले आदेश दिएको सन्दर्भमा 10वटा मात्रै जग्गाहरू रोक्का राखेर 2वटा जग्गा रोक्का किन नराखेको भनेर जिल्ला अदालतले मालपोतलाई त्यो बेलामा किन सोधेन, के कारणले सोधेन? जबकि जिल्ला अदालतले 12वटा किता रोक्का राख्नु भनेर आदेश दिएको छ, पत्राचार गरेको छ मालपोतलाई, तर मालपोतले 10वटा मात्रै जग्गा रोक्का राख्छ, 2वटा जग्गा रोक्का राख्दैन, रोक्का नराखेका जग्गा नामसारी समेत गरिदिन्छ। र त्यो कुरा उति बेलै मालपोत कार्यालयले जिल्ला अदालत कास्कीलाई 10वटा मात्रै जग्गाहरू रोक्का राखेका छौँ भनेर त्यति बेला नै रिप्लाई गरेको थियो, त्यति बेला नै चिठी पठाएको थियो। तर त्यो चिठी हेरेर जिल्ला अदालत कास्कीले 12वटा जग्गा रोक्का राख्नु भनेकोमा किन 10वटा मात्रै राख्यौ, किन सैमराङका गाउँतिरका जग्गाहरू मात्रै रोक्का राख्यौ, सहरका बजारका जग्गाहरू महानगरपालिकाभित्रका 2वटा कित्ताहरू किन रोक्का राखेनौ भनेर त्यति बेला जिल्ला अदालतले किन सोधेन, यो कास्की जिल्ला अदालतले किन सोधेन? यस विषयमा प्रश्न गर्नको लागि जिल्ला अदालत कास्कीमा छौँ हामी। कास्की जिल्ला अदालतका सूचना अधिकारी रामबहादुर किसान यति बेला हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार,
कास्की जिल्ला अदालतले मालपोतलाई जग्गा रोक्का राख, 12वटा कित्ता रोक्का राख भनेर पत्राचार गर्छ, आदेश अनुसार रोक्का राख भनेर पत्राचार गर्छ। मालपोत कार्यालयले 10वटा जग्गा मात्रै रोक्का राख्छ, 2टा बहुमूल्य जग्गाहरू थिए, महानगरपालिकाभित्रका जग्गाहरू थिए, ती जग्गाहरू रोक्का राख्दैन, बरु उल्टो नामसारी गरेर पास गरिदिन्छ, हक हस्तान्तरण गरिदिन्छ, अर्कोलाई दिइदिन्छ। यता मुद्दा चलिरहेछ, अदालतमा मुद्दा चलिरहेछ। यो के भएको हो, के हो सर, यो कसरी हेर्ने हो यसलाई?
धन्यवाद प्रश्नको लागि। खासमा यो आदेशअनुसार पत्रचार फाँटबाट पत्रचार भएको छ। अब फाँटबाट पत्रचार हुँदै गर्दा पक्कै पनि पत्रचार भए बमोजिम नै, आदेश बमोजिम नै यस रोका भएको भन्ने हाम्रो बुझाइ हुन्छ सामान्यतया। यो आजसम्म यस्तो मैले देखेको थिएन, यो पहिलोपटक मलाई लाग्छ मेरो जागिरी करियरमा यो पहिलोपटक देख्दैछु। अब यो पछिल्लो यो 10 किता रोका राखेर 2 किता नराखेको भन्ने सन्दर्भ जुन छ, यो पत्रचार गर्ने बेलामा हामीले 10 12 किता नै पठाएका छौँ।
एकैछिन है सर, सरको जागिरे करियरमा पहिलोपटक देख्दैछु भनेर भन्नुभयो, यो कस्तो खालको विषय हो यो?
यो खास चाहिँ यहाँ रोक्का राखेको यो एउटा यो पोखरा उपमहानगरपालिका वडा नम्बर 13 को जग्गा चाहिँ पूर्व रोक्का नै रहेछ। यो रोक्का राखेको विषय हो जहाँसम्म त्यो नै होला। तर यसरी अर्को जो उपमहानगर 13कै अर्को किता नम्बर 27 को चाहिँ रोक्का देखिँदैन। अब यो के कसरी हुन गएको, यो हाम्रो तर्फ तहबाट त्यस्तो कुनै समस्या छैन।
जस्तो अदालतले आदेश दियो, यहाँ त कोही कर्मचारीले लेखेको पत्रको कुरा होइन नि त, यो त इजलासको आदेश अनुसार न्यायालयले आदेश दिएको हो नि रोक्का राख्ने भनेर, ठिक हो सर? न्यायालयले रोक्का राख्ने भनेर हो, न्यायालयले रोक्का राख भनेर आदेश दिएको, अनुरोध गरेको होइन, आदेश दिन्छ न्यायालयले।
अवश्य पनि न्यायालयले
मालपोत कार्यालयलाई, कुन निकायलाई भन्दाखेरि चाहिँ सरकारी संस्थालाई, सरकारी कार्यालयलाई। न्यायालयको आदेश नटेरेको कुरा मात्र होइन, त्यही माथि पनि बदमासी गरेको कुरा छ। यो अदालतको मानहानि पनि हो।
खासमा चाहिँ यो अदालतको मानहानिको विषय केही हदसम्म चाहिँ हुनसक्छ। तात्कालीन अवस्थामा यो पठाइएको 12 कितामध्ये 10 किता रोक्का भएर आएपछि सामान्यतया के हुन्छ भने पक्षले नै यो निवेदन के अरे यो पत्र लिएर जाने चलन हुन्छ। धेरैजसो केसमा रोक्का राखेर आफैले लिएर आउने चलन हुन्छ। पक्षले त्यो तत्कालीन अवस्थामा पक्षले त्यो नजर पुगेको भए त्यो तत्कालीन अवस्थामा यसको समस्याको समाधान भएर जान्थ्यो। तर त्यति बेला अब पक्षको निवेदन के अरे यो पत्रमा जवाब के अरे नजर नपुगेको कारणले गर्दा यस्तो भएको हुनसक्छ। अब कार्यालयले एउटा कार्यालयले अर्को कार्यालयलाई यसरी अविश्वास गर्नुपर्ने त्यस्तो कारण त मैले देख्दिनँ। अब खै खास के भयो,
मालपोत कार्यालयलाई 12वटा कित्ता रोक्का राख भनेर अदालतले पत्राचार गर्छ, आदेश दिन्छ। उसले 12वटा राख्नु भनेकोमा 10वटा मात्रै राख्यौँ, 2टा राखेनौँ भनेर रिप्लाई गरेपछि अदालतले किन राखेनौ भनेर किन नसोधेको? यो अदालतले सोध्नु पर्दैन?
मैले अगाडि नै विषयलाई अलिकता कोटाइसकेको छु। 12 किता रोक्का राख्ने सन्दर्भमा हाम्रो पत्र गएको छ र तथापि अब 10 किता रोक्का राखेर हामीलाई जवाफ प्राप्त भएको अब देखिन्छ मिसिल सामेलबाट। अब कतिपय हदसम्म मैले अगाडि नै भनिसकेको छु, पक्षले लिएर जाने चलन हुन्छ। पक्षले ल्याएर अब दिएपछि सामान्यतया यो भएको होला भन्ने हाम्रो पनि अड्कल हुन्छ। हामी अब प्रत्येकलाई हेरेर बसिरहनु त्यति अब समय पनि नहुने, हाम्रो यो कार्यव्यस्तता, अब फाँटको मुद्दाको प्रकृति धेरैले गर्दा त्यस्तो हुन्छ।
तर त्यसो हो भने त अदालतबाट पत्र गइसके पछाडि मालपोतले रोक्का गरिहाल्छ भनेर भन्ने मान्ने हो भने त अदालतले त फेरि रोक्का राखी त्यसको विवरण समेत पठाउनु भनेर पनि पत्राचार गरे हुन्छ, पत्रमा त्यही लेखिन्छ। रोक्का राखेपछि त्यसको जानकारी पठाउनु भन्न भने हुन्छ। जानकारी पठाउँदाखेरि नै उसले भनिदिएको छ कि हामीले 10वटा राखेनौँ, 10वटा राख्यौँ, दुईवटा राखेनौँ। उसले क्लियर भनिदिएको छ, ढाँटेको पनि छैन, उसले क्लियर भनिदिएको छ दुईवटा राखेनौँ हामीले भनेर। हो, यहाँनिर अदालत चुक्यो।
केही हदसम्म यो आंशिक चाहिँ सत्यता छ यो भनाइमा। तथापि हामीले सामान्यतया पत्रचार गरिसकेको विषय आजको इतिहासमा मैले देखेको नदेखेको कारणले गर्दा सामान्यतया पत्र पठाइसकेपछि रोक्का राखेर नै आउने चलन र पक्षहरूले नै लिएर जाने र पक्षहरूले लिएर आउने म्याक्सिमम् के अरे पत्रचार त्यसरी हुने हुनाले पक्षले त्यति बेला नजर पुऱ्याइदिएको भए र फाँटमा पनि साथीहरूले त्यो एकपटक नजर राखिदिएको भए समस्या यो आउने थिएन भन्ने मेरो चाहिँ आफ्नो बुझाइ छ।
अब हुन त अदालतले आदेश दिइसके पछाडि मालपोतले रोक्का नराखिकन रोक्का राख्यो भनेको जग्गा अर्कैलाई दिएर पठाइदिन्छ भन्ने कुरा त परिकल्पनाभन्दा बाहिरको कुरा भयो।
बिल्कुल बाहिरको कुरा, परिकल्पनाभन्दा आज मैले भनिसकेँ अगाडि पनि मेरो उसमा यो ख्यालमा अहिलेसम्म मैले बुझेको छैन, यो परिकल्पनाभन्दा अलिक बाहिरको कुरो छ। खैर अब त्यसमा विभिन्न कुराहरू हुन सक्छन्।
यो अत्यन्त संवेदनशील र अत्यन्तै गम्भीर विषय हो, यो सामान्य विषय होइन। सम्बन्धित विषयमा कुन कर्मचारीको संलग्नता थियो भन्ने सम्मको अभिलेख मालपोत कार्यालयसँग अहिले छैन। अब अहिले ती महिलाले लिखत बदरको अर्को मुद्दा जिल्ला अदालत कास्कीमा हालेकी छिन्। त्यो लिखत बदर होला अथवा नहोला त्यो तपसिलको विषय हो, तर यो हदको काम जुन मालपोत कार्यालयबाट भएको छ यो गम्भीर छानबिनको विषय हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हामी यहीँबाट ध्यानाकर्षण गराउन चाहन्छौँ। मालपोत कार्यालयको तालुक मन्त्रालयलाई हामी यहीँबाट ध्यानाकर्षण गराउँछौँ। यो गम्भीर विषयमा सत्य तथ्य छानबिन होस्, गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन चाहन्छौँ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छौँ।
Extreme Energy Drink.
ब्लडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलिक डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।
कार्यक्रमको अघिल्लो हप्ताको श्रृङ्खलामा हामीले पोखरामा जन्मेर वर्षौँदेखि 50 वर्षभन्दा बढी समयदेखि पोखरामा बसोबास गरिरहेको, तर आफ्नो थाकथलो कहाँ हो, आफ्नो पुर्खा कहाँका हुन्, हामी कहाँबाट आएका हौँ, हामी को हौँ, हाम्रो परिचय के हो भन्ने कुरा नै थाहा नभएर एउटा परिवार मात्र होइन, त्यो परिवारका पनि परिवारहरू नागरिकता विहीन भएर अनागरिक भएर वर्षौँदेखि पोखरामा बसिरहेको विषय हामीले प्रस्तुत गरेका थियौँ। गत हप्ताको कार्यक्रममा त्यो विषय प्रस्तुत भइसके पछाडि उनीहरूको अन्तत थाकथलो भेटिएको छ, उनीहरूको मूल परिवारका सदस्यहरू समेत भेटिएका छन्। म बोलिरहँदाखेरि ती मूल परिवारका सदस्यसँग उनीहरूको भेट भइरहेको छ, भइसकेको छ। यो कसरी सम्भव भयो? फलोअप हेर्नुहोस्, यो हेर्नुहोस्। तपाईँहरूको घर कहाँ हो? खास मुख्य घर कहाँ हो?
घरै थाहा छैन, घर कहाँ हो के हो बाबा भन्दाखेरि थाहै छैन नानी, मलाई तिमीहरूलाई कसो घर लाने मैले भन्नुहुन्छ। त्यसो भन्दा भन्दै बित्नुभयो।
भेटियो परिवार, थाकथलो भेटियो?
अँ, भेटियो सर।
आफन्त हुनुहुन्छ रहेछ भन्ने कुरा थाहा भयो। अब हजुरको कार्यक्रमबाट नै अब हाम्रो उसमा सम्पर्कमा आउनुभयो नि त उहाँहरू।
कहाँ लाने मैले तिमीहरूलाई, हामीले धेरै प्रयास गरेको बाबालाई घर जाऊँ घर जाऊँ भनेर, बाबाले कहाँ लाने तिमीहरूलाई, मेरो घर ठेगानै थाहा छैन, कसो घर राख्ने तिमीहरूलाई मैले भन्नुभयो बाबाले।
भन्नुहोस्, कसरी पत्ता लाग्यो? कहाँ रहेछ तपाईँहरू, कहाँबाट आउनुभएको रहेछ?
हामी दोलखा जिरीबाट।
जिरीबाट।
हजुर।
दोलखा तपाईँ जानुभएको छ?
भएको छैन।
दाइ कता जानुभयो, के गर्नुभयो भन्ने कुरा सोधीखोजी गर्ने यताउता भयो कि भएन त यत्रो वर्षसम्म?
कोहीले भन्थ्यो भोटाङ पुगेको छ भन्थ्यो, कोहीले
अनि तपाईँले चाहिँ दाइको छोराछोरीहरू देख्नु भएको थियो त पहिला?
देखेको थिएन,
दाइ बितेको थाहा थियो तपाईँलाई?
थाहा छैन नि।
तपाईँको दाइको परिवार चाहिँ तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ। अब पोखराबाट अहिले बस चढ्न लाउनु भएको छ, हिँड्न लाउनु भएको छ।
हजुर।
अब उहाँहरूको समस्या समाधान गर्ने जिम्मा चाहिँ तपाईँको काँधमा आइपुग्यो है अध्यक्षज्यू।
ए हुन्छ अपिल दाइ, ल हुन्छ हुन्छ।
दोस्तों, कार्यक्रमको गत हप्ताको श्रृङ्खलामा हामीले एउटा परिवार जो लामो समयदेखि नागरिकता प्राप्तिको लागि सङ्घर्ष गर्दै आइरहेको थियो, अनागरिक भएर यो देशमा लामो समयदेखि बसोबास गरिरहेको थियो पोखराको रत्नचोकमा, त्यो परिवारको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। परिवारको बाबुआमा दुवैजना बितिसकेको र बाबु चाहिँ पोखरा कसरी आउनुभयो, कहिले आउनुभयो, कुन ठाउँबाट आएका हुन्, पुर्खा कहाँ हो भन्ने कुरा पनि बाबालाई थाहा नभएको। अब थाहा नहुँदा नहुँदै बाबा बित्नुभयो, अब अहिले कहाँबाट आएका हौँ भन्ने कुरा थाहा छैन, तर पोखरामै बसेको 50 वर्ष भयो, अब नागरिकताको लागि कहाँ जाने भन्ने खालको समस्याको विषय हामीले गत हप्ताको श्रृङ्खलामा उजागर गरेका थियौँ। र अहिले एउटा गुड न्युज छ, यो परिवारले आफ्नो थाकथलो भेट्दैछ। 50 वर्षदेखि नागरिकता विहीन भएको र वर्षौँदेखि नागरिकताको लागि सङ्घर्ष गरिरहेको यो परिवारले अब आफ्नो थाकथलो भेटेसँगै बाबुको आफ्नो बुवाको परिवारका अन्य सदस्यहरू समेत भेटिएको कुरा छ। अघिल्लो हप्ताको कार्यक्रममा हामीसँग परिवारका सबैजना, लगभग सबैजना सदस्यहरू हुनुहुन्थ्यो। अहिले सबैजना आउनु पाउनु भएको छैन। उहाँहरू थाकथलोमा जाने तयारी गर्नुभएको छ। अहिले पोखराबाट आजै बस चल्ने कुरा छ थाकथलो जानको लागि। नमस्कार, स्वागत छ तपाईँहरू दुवैजनालाई।
नमस्ते नमस्ते।
भेटियो परिवार, थाकथलो भेटियो भनेपछि तपाईँहरूको थाकथलो घर कहाँ हो भन्ने कुरा 50 वर्षदेखि पत्ता लागेको थिएन, अहिले पत्ता लाग्यो।
अँ भेटियो सर। हजुर अँ पत्ता लाग्यो।
ल भन्नुहोस्, कसरी पत्ता लाग्यो, कहाँ रहेछ तपाईँहरू, कहाँबाट आउनुभएको रहेछ?
हामी दोलखा जिरीबाट।
जिरीबाट।
हजुर अँ।
दोलखा तपाईँ जानुभएको छ?
भएको छैन।
तपाईँ जानुभएको छ दोलखा?
छैन छैन।
जानुभएको छैन। अब आज बस चढ्ने हो, पहिलोचोटि जिरी जाँदै हुनुहुन्छ।
हजुर, पहिलोचोटि।
तपाईँहरूको पुर्खाको थाकथलोमा पहिलोपटक जाँदै हुनुहुन्छ आज।
हजुर हजुर,
अनि कस्तो लागिरहेछ त अब तपाईँहरूको थाकथलो जाँदै हुनुहुन्छ? अब तपाईँहरू त परिचयविहीन भएर बस्नु भएको थियो, कहाँबाट आएका हौँ, के हौँ हामी, को हौँ हामी भन्नेसम्म थाहा थिएन तपाईँहरूलाई। अब अहिले हामी यहाँका रहेछौँ, यो मान्छे रहेछौँ हामी, यो रहेछन् हाम्रो पुर्खा भन्ने कुरा पत्ता लाग्यो भनेर तपाईँहरू जिरी जाँदै हुनुहुन्छ। कस्तो महसुस भइरहेछ?
खुसी लागिरहेछ। आफन्त हुनुहुन्छ रहेछ भन्ने कुरा थाहा भयो। अब हजुरको कार्यक्रमबाट नै अब हाम्रो उसमा सम्पर्कमा आउनुभयो नि त उहाँहरू, त्यसको लागि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूले गर्दा नै हामीले आज आफ्नो मान्छे भेटाउने अवसर पायौँ, त्यसको लागि खुसी नै भइरहेछ।
बाबाले चाहिँ पहिला रामेछापबाट आएको भन्ने कुरा गर्नुहुन्थ्यो होइन? सानोमा रामेछापबाट आइयो, कताबाट आइयो कताबाट आइयो थाहै छैन भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर
तर रामेछाप रहन्छ दोलखा।
हजुर, अब बाबा सानैमा आउनुभएको अरे, अब पछि लागेर अब बाबालाई अब रिसले अब भन्नु भएन कि अब बिर्सेर भन्नुभयो, त्यो त अब हामीलाई थाहा भएन। अब उनीहरूलाई चाहिँ 3जना दाजुभाइ हुनुहुँदो रहेछ, अब हाम्रो बाबा चाहिँ माइला हो अरे, अब त्यही भन्ने सुन्नेमा आइरहेछ।
अनि अहिले चाहिँ तपाईँको बाबाको परिवारमा को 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 हुनुहुँदो रहेछ, को भेटियो अहिले चाहिँ?
ठुलो बा पनि हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ। कान्छा बा नि हुनुहुन्छ अरे, कान्छा बा चाहिँ गाउँमै हुनुहुन्छ अरे, ठुलो बा चाहिँ यता।
जस अहिले भेटिएको भनेको कान्छाबा भेटिनु भयो, कान्छाबाको परिवार भेटिनु भयो।
हजुर अँ।
कहाँ भेटिनु भयो भन्दाखेरि दोलखाको जिरीमा।
हजुर अँ जिरीमा भेट्यो।
जिरीमा काकालाई र ठुलोबालाई भेट्नुहुन्छ गएर,
हजुर, ठुलो बाबा त जानुभएको छैन क्या हो, काकासँग चाहिँ भेट हुन्छ होला।
काकासँग भेट्नुहुन्छ, जसलाई तपाईँले अहिलेसम्म जीवनमा देख्नु भएको छैन।
छैन,
बाहिर बाटोमा ठोक्किनु भयो भने पनि अहिले काका को हुनुहुन्छ चिन्नुहुन्न तपाईँहरू।
चिन्दिनँ, चिनिँदैन अहिले। अब हामी बल्ल पहिलोचोटि अब उहाँहरूसँग गएर बल्ल भेट भएपछि बल्ल थाहा हुन्छ।
काकालाई र आफ्नो अरू बाबाको अरू परिवारलाई पहिलोपटक चिन्ने हो अब गएर, होइन?
हजुर अँ पहिलोचोटि चिन्ने हो हामीहरूले।
नागरिकताको लागि अब हामीले त कास्कीबाट अझ अब हाम्रो त केही पनि ऊ छैन, अब यहीँ बसोबास गरेको यत्रो समय भयो, जन्मेको यहीँ हो, बाबा यहीँ बित्नुभयो, जन्मको आधारमा पनि हामीलाई नागरिकता यहाँबाट दिनुपर्छ भन्ने खालको कुराकानी थियो तपाईँहरूको। त्यही अनुसार हामीले वडामा जिल्ला प्रशासन कार्यालयसँग पनि के गर्न सकिन्छ भनेर समन्वय गरिरहेका थियौँ। तर त्योभन्दा पनि राम्रो कुरा भनेको त तपाईँहरूको थाकथलो नै भेटियो।
हजुर, अब यत्रो वर्षमा हामी अब जाँदै आउँदै फर्किँदै गर्नु परेको थियो, कति दुःख कष्ट पाइएको थियो। अब अहिले आफन्त भेटिँदाखेरि अब खुसी लागेछ, अब जान पाइयो भन्ने, अब अनागरिक भएर बाँच्नु पर्दैन भन्ने कुरा त्यहीमा उ छौँ।
दोलखा जानुभएको छ तपाईँ?
छैन।
जानुभएको छैन। तपाईँ पनि पहिलोपटक जाने, सबैजना पहिलोपटक हो दोलखा जाने।
हजुर, परिवार पहिलोपल्ट जाँदैछौँ। अब आफन्त भेटेन, उहाँहरूलाई भेट्नको लागि जाने कार्यक्रम भइरहेछ, आज जान्छौँ।
अब हामी यहाँका हौँ, यो हौँ हामी, होइन, हाम्रा चाहिँ बुवाका दाजुभाइ यी हुन्, थाकथलो यहाँ हो, यहाँबाट हामी पोखरा आएका हौँ भन्ने परिचय अब तपाईँ पाउँदै हुनुहुन्छ। र नागरिकता कानुनी परिचय भन्छ जसलाई, नागरिकताको कुरा पनि अब धेरै टाढाको कुरा रहेन। कस्तो महसुस भइरहेछ?
धेरै खुसी लागिरह अब जाने, अब भेटघाट गर्ने, अब सबै ठुलो बाको, अब कान्छा बाको, अब दाजुभाइ छोराहरूसँग भेटघाट हुने, अब आमाहरूसँग भेटघाट गर्ने, अब धेरै खुसी लागिरहेको छ।
तपाईँहरूको अङ्कल काकासँग एकचोटि कुरा गराउनुहुन्छ त्यसो भए? ल, कहाँ हुनुहुन्छ अहिले, कुन ठाउँ हो यो?
हाम्रो दोलखा
दोलखाको कुन गाउँपालिका, नगरपालिका, वडा नम्बर कति हो?
वडा नम्बर 2।
जिरी नगरपालिका हो।
हजुर।
अनि तपाईँले तपाईँको दाईको छोरालाई भेट्नुभयो, आफ्नो भतिजलाई भेट्नुभयो,
भेट्यो।
अनि पहिलोपटक भेट्नुभयो, कस्तो लाग्यो त? अनि दाईको बारेमा तपाईँलाई के थाहा थियो, कसरी निस्किनु भएको थियो घरबाट, केही सम्झना छ तपाईँलाई?
छैन, मलाई म थिएन घरमा, म पनि पाखातिरै थियो। दाइ म पाखाबाट आउँदा हिँडिसक्यो।
कति वर्षको उमेरमा हिँड्नु भएको रहेछ त्यहाँबाट?
यहाँबाट त्यही 15-16मा हिँडेको।
ए, अनि त्यसपछि दाई कता जानुभयो, के गर्नुभयो भन्ने कुरा सोधीखोजी गर्ने यताउता भयो कि भएन त यत्रो वर्षसम्म?
यहाँबाट सोधी खोजी हुँदा भएन, कहाँ होला कहाँ होला भन्दाखेरि कोहीले भन्यो तल भटाङ पुगेको छ भन्यो।
हजुर।
कोहीले भन्थ्यो भटाङ पुगेको छ भन्थ्यो, कोहीले भटाङमै छ भन्थ्यो।
अनि तपाईँले चाहिँ दाईको छोराछोरीहरू देख्नु भएको थियो त पहिला?
देखिया थिएन।
देखाएको थिएन।
हजुर,
दाई बितेको थाहा थियो तपाईँलाई?
थाहा छैन नि,
थाहा थिएन।
थाहा थिएन।
दाई बितेको पनि थाहा थिएन। अब तपाईँको दाईको परिवार चाहिँ तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ। अब पोखराबाट अहिले बस चढ्न लाउनु भएको छ, हिँड्न लाउनु भएको छ।
हजुर।
अब नागरिकता उहाँहरूको नबनेर बडा दुःख पाउनु भएको छ उहाँहरूले।
हजुर,
तपाईँको त नागरिकता छ नि होइन?
मेरो नागरिकता छ।
अब पुर्खा कहाँ हो भन्ने कुरा थाहा नभएर बसिरहनु भएको थियो, त्यो पनि अब भेटघाट हुने भयो, परिवारको सबैको जमघट हुने भयो नि त।
हजुर।
ल हस्, ल धन्यवाद यहाँलाई।
जिरीबाट दोलखाबाट आउनुभएको रहेछ बाबा चाहिँ, सानोमा बच्चामा हिँड्नुभएको रहेछ। अनि हाम्रै अब अहिले टोलमा चाहिँ पुरानो पुरानो मान्छेहरूलाई बाजेहरूलाई हामीले पनि निधिखोजी गऱ्यौँ। अनि हाम्रो बाहरूले केही भन्नुभएको थियो, कसो भन्नुभएको थियो भनेर हामीले निधिखोजी गर्दा चाहिँ अनि अस्ति बुझ्दै बुझ्दै जाँदाखेरि चाहिँ काकाहरू उसहरू भेट्नुभयो।
त्यहाँको वडाध्यक्ष जिरी नगरपालिका वार्ड नम्बर 2 भनेर भन्नुभएको छ। अब त्यहाँको वडाध्यक्षले नागरिकताको सिफारिस गर्नुपर्छ तपाईँहरूको होइन? जिरी नगरपालिका वार्ड नम्बर 2 को वडाध्यक्षलाई एकचोटि सम्पर्क गर्छु है त। 2 नम्बर, जिरी 2 नम्बरको वडाध्यक्ष बोल्नुभयो नि त?
हजुर, हिजो पनि कुरो गरेको थियो नि त।
हो। ल हजुरको परिचय दिनुहोस् त एकचोटि।
मेरो निमा पल्टे शेर्पा मेरो नाम चाहिँ, जिरी 2 को वडा अध्यक्ष।
ल जिरी 2 को वडाध्यक्ष। अब हामीले चाहिँ एउटा कार्यक्रम प्रसारण गरेका थियौँ, हेर्नुभयो तपाईँले?
मैले हेरेँ, यहाँ पालिकाको साथीहरूले पनि हेर्नुभएको रहेछ।
हजुर।
अघि भर्खर हेरेँ, अनि हाम्रै 2 नम्बरको रहेछ कि के हो भनेर सोध्नुभयो उहाँहरूले पनि।
ए हजुर।
अनि उहाँहरूको आफन्तजनले पनि अब हाम्रै मान्छेहरू रहेछ, धेरै वर्षपछि भेट भयो भनेर एक खालको खुसी रहेछ उहाँहरू पनि।
अब अहिले चाहिँ उहाँको परिवारको अरू सदस्यहरू चाहिँ सबैजना बस चढ्न लाउनु भएको छ अहिले।
हजुर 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 भाइ,
त्यहाँ आउनको लागि चाहिँ बस चढ्न लाउनु भएको छ उहाँहरू पोखराबाट।
हजुर हजुर हजुर
अब नागरिकताको जुन समस्या थियो तपाईँले थाहा पाइहाल्नु भएको छ।
हजुर हजुर एकदम एकदम
अब तपाईँले अब मान्छे पनि अब त्यहीँ हाम्रै तपाईँकै वडामा हो भन्ने कुरा पहिचान गरिसक्नुभयो, भेटघाट पनि भयो तपाईँको त होइन?
हजुर हजुर हजुर
अब चाहिँ वर्षौँदेखि उहाँहरू नागरिकताको लागि नागरिकताविहीन भएर अनागरिक भएर जो बसिरहनु भएको थियो, अब उहाँहरूलाई नागरिकता दिलाउने जिम्मेवारी चाहिँ तपाईँको काँधमा आइपुग्यो अब।
हजुर हजुरको त्यो गण्डकी छड्कीमा पर्छ। ए हुन्छ हुन्छ, यहाँ हामी एकदमै सहजीकरण गर्न तयार छौँ उहाँहरूको त्यो समस्या समाधानको लागि।
हजुर
हुन्छ, मैले पनि भने अस्ति, अब तपाईँ एक्लै भएर के गर्नु, अब भोलि एक्लै एक्लै जानुभन्दा झन्झट हुन्छ, सबैजनाले एकैचोटि बोलाउनु अनि सबैको प्रक्रिया एकैचोटि मिलाएर जाउँला भनेको मैले।
ठिक छ, एकदमै राम्रो। अब उहाँहरू चाहिँ अहिले बस चढ्न लाउनु भएको छ, भोलि बेलुकासम्म आइपुग्नुहुन्छ होला होइन?
हजुर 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 हजुर।
त्यसपछि पर्सि तपाईँसँग भेटघाट होला। अब यो उहाँहरू वर्षौँदेखि ठक्कर खाइरहेको, अब उहाँहरूको समस्या समाधान गर्ने जिम्मा चाहिँ तपाईँको काँधमा आइपुग्यो है अध्यक्षज्यू।
ए हुन्छ अपिल दाइ, ल हुन्छ हुन्छ।
हस् हस्, ल thank you. Jiri नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्षसँग मैले टेलिफोन सम्पर्क गरेँ। ल तपाईँहरू अब बस चढ्ने अहिले नाइटमा जाँदै?
हजुर बस चढ्ने।
नाइटमा जाँदैछौँ।
हस्, thank you. ल जानुहोस्, शुभयात्रा।
हुन्छ हजुर सर।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Gandaki Chhadke with Apil त्रिपाठीको साथमा। Extreme Energy Drink.
मेरो विश्वास सधैँ नेपाल फर्निचर, ढुक्क वर्षौँ वर्षलाई।
पोखरामा पहिलो पटक केयु एफिलिएटेड बिआइटी प्रोग्राम अब Ashoka college of engineering and म्यानेजमेन्टमा उपलब्ध छ। Admission open, apply now.
उज्यालो मुस्कान हरेक दिन, Dent Glow tooth powder, Ayurvedic solution.
ब्लडहरू बग्ने, नातागत हुने, शरीरले अब काम गर्न मन नलाग्ने, पाइल्स बिग्रिने बित्तिकै त क्यान्सर के भन्नेसम्म सुनेको थिएँ। अनि अलिक डर लागेर अनि वैदिकमा गएको। अहिले म फेरि पहिलाको जस्तै काम गर्न सक्छु भन्ने भयो।